हेलो, जय मसीह सबैजनालाई।
जय मसीह सर।
अनि हिजो इस्टर मनाउनु भयो, इस्टर प्रोग्राम रङशालामा कतिजना आउनुभयो? कसैलाई देखेन, भेटेन।
तपाईँको मण्डली चाहिँ देखेको थियौँ सर, तर तपाईँलाई चाहिँ देखेन।
ए, कहाँनिर देख्नु भएको थियो?
त्यो गेटबाट भित्र छिरेपछि।
ए, त्यो ठ्याक्कै म भित्र ऊ गर्दै थिएँ, त्यो ललितपुरको यता भनेर अरू मानिसहरूलाई पनि छुट्याउँदै थिएँ कि मान्छेहरू उता ललितपुरको अर्को गेटमा जाँदै थियो, अनि ठ्याक्क त्यो छुट्याएको बेला परेछ होला।
ए, त्यहाँ ब्यानर चाहिँ ठ्याक्कै देखेको हाम्रो पछाडि।
ए हो, एकछिन म यता आएर चाहिँ ललितपुर यता, काठमाडौँको यता भनेर छुट्याइदिन्थेँ। धेरैलाई थाहा रहेनछ, त्यो भएर। ल, हाम्रो पूर्ण दाई पनि भिडियो त देखेको थिएँ, पक्कै आउनुभएकै होला।
हो सर, म गएको थिएँ।
भ्यालीभित्रको त प्राय जानुभयो होला है सबैजना। हुन्छ, अब हामी सुरु गर्नु पर्ला। हामी कति 12, 13, 13मा दुईजना घटाउनु पर्यो, 11।
जय मसीह सर।
जय मसीह, जय मसीह। रमाइलो भएको थियो हिजो है, थुप्रैजना हुनुहुन्थ्यो, लगभग 20,000 भन्दा बढी होला है हिजो त। मान्छे कति त्यहाँ सिटमा अट्ने कति 15,000 हो क्या अरे है। हाम्रो प्रकाशजी जानुभयो हिजो?
जय मसीह सर, जय मसीह। हजुर, गएको थिएँ सर।
जय मसीह। ए, हाम्रो पूर्ण दाइले प्रार्थना गरिदिनु न आज।
हुन्छ, सबैलाई जय मसीह।
मसीह।
हामी सुरुको प्रार्थना गर्छौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँ साँच्ची नै हाम्रो क्रिएटर अनि प्रभु तपाईँ हाम्रो मुक्तिदाता हुनुहुन्छ प्रभु। तपाईँले हामीलाई यसरी नै रातभरिको सुरक्षा अनि आफ्नो निगाह दिनुभयो। यस बिहानीमा प्रभु तपाईँले हामीलाई यो सुन्दर समय अनि सुन्दर दिन दिनुभयो अनि नयाँ आयु थपिदिनु भयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज हामी यहाँ जे जतिजना भेला भएका छौँ सबैलाई तपाईँको हातमा राख्दछु, विशेष गरेर सरलाई तपाईँको हातमा राख्छु। सरको विवेकले होइन प्रभु, उहाँको मुखपात्रमा तपाईँ भइदिनुहोस् र तपाईँ उहाँको जीवनमा उपस्थित भइदिनुहोस् भनी म बिन्ती प्रार्थना गर्दछु प्रभु। जति पनि सिकाउने कुराहरूमा प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि हामी जतिजना सुन्छौँ प्रभु, हामीलाई सिक्छौँ प्रभु, यो सबै कुरो हामीले बुझेर अनि तपाईँको राज्य विस्तार गर्नको निम्ति प्रभु हामीलाई सहायता गर्नुहोस्। कुनै पनि इन्टरनेट डिभाइसदेखि लिएर प्रभु इलेक्ट्रिसिटी, यी सबै तपाईँको हातमा राख्छु, कुनै पनि डिस्टर्ब नभएको होस्। कति आउन सक्नुभएको छैन उहाँहरूको साथमा तपाईँ रहनुहोस्। अनि बाइबल रिजन स्कुल म्यानेजमेन्ट लगायत सर मेम्बर सबैलाई तपाईँको हातमा राख्छु। आजको पढाइलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दै माग्छु आशिष अनुग्रह येशू प्रभुको नाममा, आमेन।
आमेन। हुन्छ, म पहिला सेयर गरौँ। नोट त सबैसँग छ होला अहिले है? सबैले प्रिन्ट गर्नुभयो नोट?
छ सर।
नोट नभएको कोही हुनुहुन्छ? अब अस्ति हामीले हेर्दै थियौँ उहाँको गुणहरूमध्ये परमेश्वरको गुणहरू बारेमा चाहिँ हामीले मूलभूत गुणहरू हेरेका थियौँ। फेरि एकचोटि अगाडि जाउँ। मूलभूत गुणहरूमा कहाँ 3, 2। उहाँको मूलभूत गुणहरू भनेको चाहिँ परमेश्वरसँग मात्रै भएको, अरू कसैसँग चाहिँ नभएको गुणलाई चाहिँ परमेश्वरको मूलभूत गुणहरू भन्छ, जो मानिसमा हुन सक्दैन है, जो कि परमेश्वर अनन्त हुनुहुन्छ, अरू कसैसँग पनि छैन यो गुण कि अनन्तसम्म रहने कोही पनि छैन। सबै कुरा टलेर जानेछ, सबै कुरा बितेर जानेछन् र परमेश्वर मात्रै सदा सर्वदा रहनुहुने परमेश्वर हुनुहुन्छ।
कारण उहाँको एउटा मूलभूत गुण जो चाहिँ अरू कसैसँग कुनै प्राणीसँग नहुने गुण भनेको अनन्तता है, उहाँको अनन्तता हो। दोस्रो कुरा हामीले हेऱ्यौँ कि उहाँ स्व अस्तित्ववान, कोही पनि चाहिँ आफै उत्पन्न हुन सक्दैन, कोही पनि प्राणी अथवा कोही पनि कुनै पनि चिज आफै बन्न सक्दैन, तर परमेश्वर मात्रै स्व अस्तित्ववान, आफै अस्तित्वमा आउनुभएको परमेश्वर र सुरु नै उहाँ हुनुहुन्छ, जो मानिसहरूको विचारभन्दा, समयभन्दा र कुनै पनि कुराभन्दा पनि अगाडि चाहिँ हुनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। अरू कोही पनि मानिस होस्, चाहे कुनै पनि प्राणी होस्, कसैलाई पनि आफै चाहिँ बन्न सक्दैन, त्यो यत्तिकै पनि बन्दैन, स्वतन्त्र यत्तिकै स्वतः रूपमा आफै चाहिँ बन्दैन। तपाईँ मानिसलाई हेर्नुहोस्, मानिस आफै बन्न सक्दैन। कुनै पनि प्राणीलाई हेर्नुहोस्, कुनै पनि वस्तुहरूलाई हेर्नुहोस्, कुनै पनि बोट बिरुवा चराचुरुङ्गी कुनै पनि सृष्टि भएका थोकहरू हामीले आँखाले देख्नेसम्म, हामीले महसुस गर्नेसम्म कुनै पनि कुरा पनि आफै चाहिँ अस्तित्वमा आउँदैन, तर परमेश्वर मात्रै। यो कोही पनि बन्न नसक्ने गुण चाहिँ मूलभूत गुण भनिन्छ। अनि अस्तित्ववान, स्व अस्तित्व। अर्को हामीले हेऱ्यौँ अपरिवर्तनीय, सबै कुरा परिवर्तन हुन्छन् है, सबै कुरा परिवर्तन हुन्छन्। मानिस परिवर्तन हुन्छ, पृथ्वी परिवर्तन हुन्छ, ब्रह्माण्ड परिवर्तन हुन्छ, तर परमेश्वर कहिल्यै परिवर्तन नहुने, सदा सर्वदा एकै समानका परमेश्वर हुनुहुन्छ। यो पनि उहाँको मूलभूत गुण हो। अर्को सर्वशक्तिमान। सर्वशक्तिमान भनेको एउटै मात्र हुन्छ, धेरैजना हुन सक्दैन र कोही पनि अरू छैन। परमेश्वर मात्रै हुनुहुन्छ सर्वशक्तिमान, सबै शक्तिभन्दा पनि माथि, र उहाँभन्दा माथि अरू कुनै पनि शक्ति छैन, उहाँभन्दा माथि केही कुरा छँदै छैन। यसकारण उहाँ सर्वशक्तिमान, उहाँले यसकारण जे पनि गर्न सक्नुहुन्छ। उहाँले तपाईँ हामीले ठुल्ठुला हामीले असम्भव ठानेका कुराहरू पनि उहाँको निम्ति चाहिँ सम्भव छ। तपाईँलाई के कुरा असम्भव जस्तो छ भन्नु त? के मानिसको विचारमा के कुरा असम्भव जस्तो छ भन्नु न एउटा दुईटा। के कुरा असम्भव जस्तो छ? हाम्रो सागरले भन्नु त, के कुरा असम्भव जस्तो छ मानिसको विचारमा? अहिले मानिसले पनि त थुप्रै काम गरिरहेको छ संसारमा, के कुरा चाहिँ असम्भव जस्तो छ? हजुर,
परमेश्वरलाई के भन्ने हो, धेरै छ।
एउटा भन्नु न, सबै भन्नु पर्दैन, धेरै छ, एउटा मात्रै भन्नु।
त्यही समुद्रमा घर बनाउन असम्भव छ, आकाशमा भयो।
समुद्रमा घर बनाए पनि छ मान्छेले फेरि आजकल त्यहाँ माटो थपेर त्यहाँ के के गरेर घर बनाइरहेको छ, जहाजमाथि घर बनाइरहेको छ, थुप्रै कुरा छ नि। अहिले मानिसले पानी त पार्न सक्छ है, त्यत्तिकै माथि आकाशमा ग्यास फालेर पानी पार्न सक्ने भइसक्यो। के असम्भव होला मानिसको दृष्टिमा? एउटा तपाईँले कथा सुन्नुभएको छ कि छैन? एकजना मान्छेले चाहिँ परमेश्वर जस्तै म पनि के कमी छु र भनेर चाहिँ बनाउनु भयो रहेछ कि, बनाएछ कि मान्छेले चाहिँ टक्कर लिएछ परमेश्वरसँग। कथा है यो, फेरि बाइबलमा भएको कुरा होइन। फेरि तपाईँहरूले फेरि बाइबलमा छ भनेर बाइबलतिर खोज्नु होला, फेरि कथा पाइन्छ, उत्पत्तिमा हो कि कहाँ हो भनेर खोजेको खोजेको गर्नु होला, पाएन भनेर भन्नु, कथा मात्रै। परमेश्वरसँग चाहिँ टक्कर लिएछ कि एकजना मान्छेले, म पनि परमेश्वरभन्दा के कम र भनेर, म पनि मान्छे जस्तो बनाउन सक्छु भनेर रोबोट जस्तो बनाइदिएछ। र आजकल रोबोट बनाइरहेछ नि होइन मान्छेले, एआईबाट विभिन्न तरिकाले बनाइरहेछ अहिले। आकाशमा पानी पनि पारिरहेछ मान्छेले अहिले, सबै कुरा गर्दैछ मान्छे। ल तिमीले मान्छे एउटा बनाएर देखाऊ भनेर, अनि भनेपछि त्यो मान्छे ल बनाइहाल्छ नि, गाह्रो छैन भनेर पुरै माटो लिएर त्यसमा विभिन्न केमिकल हालेर साँच्चीकै मान्छे जस्तै बनाइदिएछ, बोल्न पनि सक्ने, ठ्याक्कै तपाईँ र म जस्तै, केही फरक नहुने गरी। अनि ल हेर्नुहोस् भनेर ऊ मक्ख भएर घमण्डले फुलेर चाहिँ परमेश्वरको अगाडि त्यहाँ प्रेजेन्टेसन गरेछ उसले। ल हेर्नुहोस्, तपाईँले बनाउनु भएको मान्छे र मैले बनाएको मान्छेमा के फरक छ र भनेर चाहिँ देखाउन खोजेको। अनि कसरी बनायो त तिमीले भनेर परमेश्वरले सोद्धाखेरि, ऊ यही तपाईँले जस्तै माटो लिएँ अनि मैले यसरी राखेँ, तपाईँले सास फुक्नुभयो, जीवनको सास, मैले चाहिँ यहाँ केमिकल हालेर विभिन्न मेरो बुद्धि लगाएर आइडिया लगाएर चाहिँ यस्तै मान्छे बनाएँ, हेर्नुहोस् मुटु त्यस्तै छ, सबै हात खुट्टा त्यस्तै छन्, सबै अङ्ग प्रत्यङ्गहरू भित्रका सबै कुरा नसाहरू पनि दिमाग पनि त्यस्तै छ। र ठिक छ, तिमीले बनाउनु त बनाएन, परमेश्वर मुसु मुसु हाँसेर भन्नुभयो, तिमीले कुन माटो लिएको भन्दाखेरि ऊ यही माटो भुइँको भन्दाखेरि, यो त माटो त मेरो हो नि, तिम्रो आफ्नै माटो लिएर बनाऊ भन्दैछ नि। त्यही भएर मान्छेलाई माटो बनाउन सम्भव छैन, आफै बनाउन सम्भव छैन, असम्भव छ। के कुरा छ र? सबै परमेश्वरले बनाउनु भएको थोकबाटै बनाउने हो। जे कुरा बनाए पनि परमेश्वरले बनाउनु भएको थोकबाटै मान्छेले बनाउने हो। तपाईँ वरपर हेर्नुहोस्, त्यहाँ बत्ती हेर्नुहोस् कहाँबाट आयो, त्यहाँ फलामहरू त्यहाँ के के होला है, तारहरू कहाँबाट बने, त्यो सबै परमेश्वरले पहिल्यै बनाउनु भएको कुराहरूबाट नै मानिसले चाहिँ बनाउन सक्छ, आफैले चाहिँ केही सृष्टि गर्न चाहिँ सक्दैन। ल, अनि परमेश्वर सर्वज्ञ हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ भनेर हामीले हेऱ्यौँ। यो पनि परमेश्वरसँग, परमेश्वरले मात्रै गर्न सक्ने गुण हो। मूलभूत गुण भनेको यसमा पर्छ कि अरू कोही पनि सर्वज्ञानी हुन सक्दैन होला। 5-6 ठाउँको अथवा कुनै 10वटा देशको, यो पुरै भनौँ न, यो विश्वभरिको कुराहरू, समाचारहरू मान्छेले जान्न सक्ला। अहिले त यो विभिन्न समाचारबाट उसले सबै कुरा चाहिँ जान्न सक्दैन। जहाँ जहाँ नेट पुगेको छ त्यहाँ त्यहाँसम्मको कुरा थाहा पाउला, नेट नपुगेको ठाउँहरूको पनि थाहा पाउँदैन। मान्छेको मनभित्रको कुरा त झन् कहाँबाट थाहा पाउनु, बुझ्नै सक्दैन। सोलोमनले लेखे जस्तै मान्छेको मन सबैभन्दा बढी के हुन्छ रे? छली हुन्छ, होइन? मान्छेको मन कहिले के हुन्छ कहिले के भन्छ थाहै हुँदैन, कसरी छल गरिरहेको पनि थाहै हुँदैन मान्छेले। तर परमेश्वर चाहिँ जान्नुहुन्छ कसले छल गरिराखेको छ, कसले साँचो बोलिराखेको छ, कसले राम्रो काम गरिराखेको छ, कसले झुट गरिराखेको छ, कसले पाप गरिराखेको छ, सबै कुरा चाहिँ परमेश्वर जान्नुहुन्छ। मानिसको अगाडि यो लुकाउन सकिन्छ, तर परमेश्वरको दृष्टिमा केही पनि कुरा चाहिँ लुकाउन सक्दैन। यो चाहिँ परमेश्वरसँग मात्रै हुने गुण। शैतानले पनि मनको कुरा थाहा पाउँदैन, मान्छेको मनको कुरा थाहा पाउँदैन है। अर्को हामीले हेऱ्यौँ परमेश्वरको मूलभूत गुणमा सर्वव्यापी हुनुहुन्छ। उहाँ चाहिँ जहाँ पनि हुन सक्नुहुने, कोही पनि त्यस्तो छैन जो चाहिँ सारा संसारभरि जहाँ पनि, स्वर्गमा र पृथ्वीमा जहाँ पनि उपस्थित हुन सक्ने प्राणी व्यक्ति कोही पनि छैन, तर परमेश्वर मात्रै त्यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ सर्वव्यापी परमेश्वर, जहाँ पनि हुन सक्नुहुने परमेश्वर हुनुहुन्छ भनेर हामीले हेऱ्यौँ। अब नैतिक गुणहरू भनेको के हो त भन्दाखेरि यो पनि परमेश्वरकै गुण हो, तर नै यो चाहिँ मानिसहरूमा पनि परमेश्वरले सार्न चाहनुभएको गुण हो है। मानिसहरूमा पनि यस्तो गुण होस्, यो नैतिकता होस्, नैतिक गुण होस्, मूलभूत गुण चाहिँ होइन फेरि है। परमेश्वरले मानिसहरूमा त्यो चाहनु भएको छैन। सर्वव्यापी होस्, सर्वज्ञानी होस्, सर्वशक्तिमान होस् भनेर चाहिँ परमेश्वरले चाहनु भएको छैन मानिस है, मानिस त्यस्तो होस् भनेर। त्यो मूलभूत गुण जो अरू कसैसँग पनि हुन सक्दैन, जसले चाहिँ परमेश्वरको उहाँको सार्वभौमतालाई चाहिँ त्यसले बयान गर्दछ, उहाँ मात्रै हुनुहुन्छ यस्तो भन्ने कुरा थाहा पाउँछ। तर नैतिक गुणहरू चाहिँ परमेश्वरले चाहिँ यो चाहिँ मानिसहरूमा, उहाँका आफ्ना मानिसहरूमा पनि यस्तो गुणहरू होस् भन्ने चाहना गर्ने गुणलाई नैतिक गुणहरू भनिन्छ। परमेश्वरले चाहनु भएको गुणमा चाहिँ मान्छेहरू बढ्न चाहँदैनन्, नैतिकवान चाहिँ हुन चाहँदैनन्, तर मूलभूत गुण चाहिँ हुन चाहन्छन् मान्छेहरू, विश्वासीहरू। थाहा छ तपाईँहरूलाई? महसुस गर्नुभएको छ? मान्छेहरू त फेरि, विश्वासीहरू त फेरि आफैलाई परमेश्वर ठान्ने किसिमले जिउँछन् नि। म नै सर्वशक्तिमान हुन्छु, म पनि सर्वव्यापी हुन्छु भनेर यता पनि जान्छ, उता पनि पुग्छ, उता पनि पुग्छ, एक्लै आफै सबै काम गर्ने, म नै सबै सर्व ज्ञानी हुन्छु भनेर धेरै ज्ञान सबै भए भरको ज्ञान बटुल्ने काम हुन्छ। आफूलाई चाहिने चाहिने चाहिँ गर्न खोज्दैन, परमेश्वरले चाहनुभएको अनुसार गर्न खोज्दैन अनि पाउँदैन। परमेश्वरसँग मागे तापनि नपाउने हो त्यो है। मूलभूत गुणहरू भनेको परमेश्वरसँग म पनि प्रभु सर्वशक्तिमान हुन सकौँ भनेर मागेर पनि पाउँदैन। प्रभु म पनि सर्वज्ञानी सर्वव्यापी हुन सकौँ भनेर भने पनि तपाईँले पाउनुहुन्न त्यो कुरा। जतिसुकै प्रार्थना गर्नुहोस्, 40 दिन उपवास बस्नुहोस्, जेसुकै गर्नुहोस्, त्यो चाहिँ नपाउने गुणहरू। तर तपाईँले पाउने गुणहरू भनेको चाहिँ के हो भने नैतिक गुणहरू, जो चाहिँ परमेश्वरको इच्छा हो। यसकारण परमेश्वरको इच्छा अनुसार मागेको कुरा चाहिँ हामीले पाउँछौँ भनेर चाहिँ हामी वचनमा पाउँछौँ। परमेश्वरको इच्छा अनुसार गर्ने हो हामी है। जसले मेरो इच्छा पालन गर्छ भनेर लेखेको छ नि, हो त्यो उसैले नै स्वर्गको हकदार हुनेछन् भनेर लेखेको छ। यसकारण हामी परमेश्वरको इच्छा अनुसार चाहिँ माग्ने, परमेश्वरको इच्छा अनुसार जिउने, परमेश्वरको इच्छा अनुसार नै आफ्नो बोलीचाली व्यवहार सबै कुरा चाहिँ हुनु पर्यो। यसकारण त्यो भनेको के हो त भन्दाखेरि मूलभूत गुण होइन, त्यो चाहिँ नैतिक गुणहरू है। नैतिक गुणहरू जस्तै अब हामी हेरौँ, यसमा चाहिँ बढ्दै जानुपर्छ। यो चाहिँ माग्नुपर्ने हो, तर यो माग्दैन मान्छे, अचम्म लाग्छ है। मलाई पनि अचम्म लाग्छ, यो प्राय विश्वासीहरूले पनि यो कुरा चाहिँ माग्दैन। फेरि यो जो परमेश्वरले चाहनुभएको कुरा चाहिँ माग्दैन, अरू अरू कुरा चाहिँ माग्न खोज्छ, अरू अरू हुन खोज्छ। अनि जसले गर्दाखेरि घमण्ड, यो शैतानले पनि त्यही गरेको होइन, एउटा स्वर्गदूत हो, उसले पनि म सर्वशक्तिमान हुनेछु भनेर चाहिँ खोजेको होइन त उसले। त्यसै कारण परमेश्वरले मुनि फालिदिनु भयो है। म सबै माथि उच्च स्थानमा म चढ्छु, म त्यहाँ जान्छु भनेको थियो। परमेश्वरले ला खा भनेर त्यहाँबाट चाहिने कुरा चाहिँ बन्नु छैन, नचाहिने नचाहिने कुरा चाहिँ बनेर हिँड्छ भनेर तल फालिदिनु भयो। फेरि रिस उठेर फेरि उसले पृथ्वीभरि मानिसहरूलाई चाहिँ परमेश्वरको विरोध गर्नलाई, पाप गर्नलाई उक्सायो, फसायो, परीक्षाहरू ल्याएर विभिन्न तरिकाले। र परमेश्वरले चाहनु भएको चाहिँ के थियो आदम र हव्वामा? जे नखाऊ भने त्यही खान खोज्छ के मान्छे, जे नगर भने त्यही गर्न खोज्छ है, जे गर भनेको त्यो चाहिँ गर्न खोज्दैन। नैतिक गुणहरू यहाँ छन्। हामीलाई यो चाहिँ आदमको बगैँचा जस्तै छ है। तपाईँले त्यसो सम्झनुहोस्, अदनको बगैँचामा तपाईँ हुनुहुन्छ जस्तै सोच्नुहोस्, जसमा चाहिँ यो नैतिक गुणहरू परमेश्वरले यो बगैँचाको सबै कुरा खाए हुन्छ भनेर भने जस्तै तिमीहरू यो नैतिक गुणहरूमा तिमीहरू चाहिँ जे सबै कुरा तिमीहरू भरे हुन्छ भन्न खोजेको हो यो है। त्यो जस्तै सोच्नु होला अहिले आज क्लासमा। अनि जो नखाऊ भनेको जुन असल र खराबको ज्ञान दिने रुख भनेको छ नि होइन, त्यो भनेको चाहिँ मूलभूत गुणहरू भनेर सोच्नुहोस्। तपाईँहरूका दुई किसिमको यहाँ भाग छुट्याएको छ। एउटा चाहिँ नखाऊ भनेको, एउटा चाहिँ जतिसुकै सबै कुरा खाए हुन्छ, त्यसको लागि तिमीले के के गर्नुपर्छ गर है। त्यसमा चाहिँ त्यो चाहिँ बने हुन्छ, जेसुकै बने हुन्छ, त्यो चाहिँ खानेकुरा भयो, यो चाहिँ बन्ने कुरा भयो, त्यति मात्रै फरक छ है। अब यो संसारमा हामी बन्ने कुरा के के बन्ने भन्दाखेरि यहाँ हेरौँ हामी, सिद्ध पवित्रता, परमेश्वरको पवित्र गुण छ, पवित्रता छ। त्यही पवित्रता चाहिँ हामी पनि भएको परमेश्वर चाहनुहुन्छ। उहाँ पवित्र हुनुहुन्छ। प्रभुको वचनले के भनेको छ? जसरी म पवित्र छु तिमीहरू पनि पवित्र हौ भनेको छ है। यसकारण परमेश्वरको इच्छा यहाँ हामी देख्न सक्छौँ। हो भनेको मतलब के हो? तिमीहरू पनि गर भनेको, सबै कुरा खान सक्छ भनेको के हो? बगैँचामा, अदनको बगैँचामा कि तिमीहरूले खाँदा हुन्छ, हुन्छ खाऊ भनेको नै हुन्छ, अनुमति दिएको, यो गर भनेर आज्ञा नै दिएको जस्तै हो है। तर यो नखाऊ भनेको कुरा चाहिँ तिमीहरू मर्नेछौ भनेको चाहिँ त्यो चाहिँ नगर, त्यो चाहिँ नखाऊ, जसले घमण्ड आउँछ, जसले लाज आउँछ, जसले शरम ल्याउँछ, मृत्यु ल्याउँछ, त्यो कुरा चाहिँ नगर भनेको। त्यो जस्तै पवित्रता चाहिँ हो भनेको मतलब पवित्रतामा चाहिँ हामी हुनै पर्छ है। यसको बारे सोच्ने हो बरु। सर्वशक्तिमान हुन्छु भनेर सोच्नु पर्दैन। सर्वज्ञानी हुन्छु, सर्वव्यापी हुनुहुन्छ, स्व अस्तित्व हुन्छु, अनन्त हुन्छु, म कहिल्यै मर्दिनँ भनेर सोच्नु पर्दैन। तर के हो भने, के हुनको लागि हामीले धेरै मेहनत गर्नु पर्यो, सोच्नु पर्यो भने पवित्र हुनको निम्ति है। पवित्रतातर्फ बढ्दै जाने। सिद्ध पवित्रता भनेको एकदमै झन्झन पवित्रता, सिद्धतामा चाहिँ बढ्दै जाने है। परमेश्वरको सिद्ध पवित्रताले पूर्ण शुद्धता पारे बताउँछ। यो भनेको मतलब पुरा प्योर, त्यो त कसैले देखेको छैन अहिलेसम्म, कोही पनि भएको छैन, हुन सक्दैन पनि। तर त्यसमा चाहिँ बढ्दै जाने हो विश्वासी भनेको है। पवित्रतामा बढ्दै जाने, बढ्दै जाने, बढ्दै जाने। उहाँ पाप गर्न सक्नुहुन्न, न त पाप सहन सक्नुहुन्छ है। यो पनि ध्यान दिनुपर्ने कुरा हो कि परमेश्वरले आफै त पाप गर्नुहुन्न नै, त्यो त छँदैछ, तर उहाँले अरूले पाप गरेको पनि उहाँले सहन सक्नुहुन्न है। तपाईँले पाप गरे पनि उहाँले सहन सक्नुहुन्न। हो, तपाईँले पहिला पाप गर्नुभयो, त्यसको सहनको लागि उहाँले, हामी हिजो अस्ति मनायौँ, क्रुसमा उहाँले आफ्नो प्राण अर्पण गर्नुभयो। त्यस्तो कस्तो दुःख चाहिँ येशू ख्रीष्टमाथि दन्काउनु भयो। तपाईँले त सजाय दिनुपर्ने थियो त्यसरी नै तपाईँ र मलाई, तर त्यो पापको हामीले त्यो सजाय, त्यो क्रोधलाई, हामीले भोग्नुपर्ने क्रोधलाई चाहिँ येशू ख्रीष्टमा परमेश्वर पिताले चाहिँ खनाउनु भयो, त्यो रिस चाहिँ खनाउनु भयो। यसै कारण त हामी असल शुक्रबार भनेर अस्ति मनायौँ है। उहाँले पाप सहन सक्नुहुन्न, त्यसको अवश्य उहाँले त्यो रिस चाहिँ पोखाउनुहुन्छ नै। त्यो कहाँ पोखाउनु भयो त? मानिसमा पोखाउनु भयो? पोखाउनु भएन, तर आफ्नै पुत्र येशू ख्रीष्टमा, मानिसकै एउटा चिन्हको रूपमा मानिसमै चाहिँ उहाँले आफ्नो रिस चाहिँ पोखाउनु भयो। मानिसले पाप गरेको कारण रिस चाहिँ कहाँ पर्यो? येशू ख्रीष्टमा है। हाम्रो दण्ड चाहिँ उहाँले भोग्नु भयो, उहाँमा पर्यो भनेर हामी वचन पढ्छौँ नि, होइन, यशैयामा। र उहाँ पाप रहित पूर्णता हुनुहुन्छ। परमेश्वर पाप रहित, कहिले पनि पाप उहाँमा छँदै छैन र कहिले पनि हुने छैन, अलिकति पनि छैन, एक थोपा पनि छैन भन्न खोजेको। परमेश्वरको भित्री चरित्र पवित्र भएकोले यो बाहिरबाट प्राप्त नगरिएको कुरो हो। उहाँको भित्री चरित्र नै पवित्रता हो है। भित्रदेखि नै उहाँको पवित्रताको स्रोत नै उहाँ हुनुहुन्छ। यसै कारण उहाँलाई चाहिँ बाहिरबाट चाहिँ उहाँले त्यो पवित्रता प्राप्त गर्नुभएको होइन, तर हामीले चाहिँ उहाँबाट चाहिँ त्यो पवित्रता प्राप्त गर्छौँ। अनि उहाँको इच्छा यही नै छ कि हामी पनि पवित्र जीवन जिएको उहाँ चाहनुहुन्छ है। विश्वास गर्यो हामीले, मैले उद्धार पायो भनेर मात्र होइन। उद्धार पाउनु भनेकै उहाँलाई स्वीकार्नु, प्रभु भनेर मान्नु। अनि उहाँलाई प्रभु भनेर मान्ने मान्छेहरूले जहिले पनि पवित्रतातर्फ नै ध्यान दिन्छन्, उहाँको यो नैतिक गुणहरूमा बढ्दै जान्छन्। र उहाँ आफूले विचार गर्ने, भन्ने र गर्ने सबै कुरामा पूर्ण रूपमा पवित्र हुनुहुन्छ। उहाँको सोचाइमा पवित्रता छ परमेश्वरको, उहाँको बोलाइमा पवित्रता छ र उहाँले गर्ने काममा पवित्रता छ। मानिसहरू हेर्नुहोस् त, विचारमा पनि अशुद्ध, बोलीमा पनि अशुद्ध, काम गराइमा पनि अशुद्ध, अपवित्रता। त्यसै कारण मानिस घृणित भएको छ। आजकल विश्वासी पनि त्यस्तै भएको छ। प्रभुलाई विश्वास गर्ने भनेर प्रभुलाई ग्रहण गर्छन्, मुखले त बोल्छन्, त्यति बोल्नलाई कति गाह्रो कुराहरू बोलिहाल्छन्। पवित्र जीवन जिउन भने चाहिँ, पवित्र कुरा सोच्न भने चाहिँ, पवित्र कुरा गर्न भने चाहिँ चुक्छन् है। यसै कारण यो हामीले एकदमै ध्यान दिनुपर्ने कुरा। यो मानिस परिपक्व बन्ने भन्छ नि, हो, आत्मिक रूपमा बढ्दै जाने भनेको नै यही हो। पवित्रतामा बढ्दै जाने, तपाईँको विचारमा पवित्र, तपाईँको बोलीमा पवित्रता, तपाईँको काम गराइमा, व्यवहारमा पवित्रता हुनुपर्छ। अहिले मण्डली मण्डलीमा पनि खासै त्यस्तो कुराहरू भइराखेको देखिँदैन। जो पनि विचार गर्ने नै ओहो, उल्टो उल्टो विचार गर्छ है, अरूलाई कसरी डाउन गर्ने, आफू माथि आउने। कसै ऊ दाउद र साउल जस्तै पनि गर्छन्। कसैले कसैको राम्रो काम गरेर प्रशंसा गर्यो भने पनि डाहा गर्छन्, मनमा ईर्ष्या गर्छन्। लोभको विचारहरू छ, जसरी हुन्छ लोभ गर्ने, छल गर्ने, त्यस्तो विचारहरू मण्डलीहरूमा छन् अहिले। तपाईँहरूको विचारमा के छ मलाई थाहा छैन, तर जे भए पनि अब चाहिँ हुनु भएन भन्न खोजेको मात्रै हो। सिद्धतातर्फ, पवित्रतातर्फ चाहिँ बढ्दै जानुपर्छ है। जसरी परमेश्वर पवित्र हुनुहुन्छ, उहाँले विचार गर्ने कुरामा, बोलाइमा, व्यवहारमा उहाँ पवित्र हुनुभयो जस्तै हरेक विश्वासी चाहिँ उहाँको पवित्रतामा, विचारमा, बोलाइमा, गर्ने काममा चाहिँ पवित्रतामा चाहिँ बढ्दै जानुपर्छ। जीवनको प्रकृतिसँग मेल खाने गरी जिउने योग्यता पवित्रता हो। निम्न अंशहरूले देखाए बमोजिम यहाँ केही कुराहरू छ, यहाँ पवित्रताको बारेमा थुप्रै कुराहरू छ। यो चाहिँ परमेश्वरको इच्छा छ, हामीले पनि गरोस् भन्ने चाहना छ परमेश्वरको इच्छा। अनि यही अनुसार हाम्रो प्रार्थना पनि हुनुपर्छ। परमेश्वरको इच्छा अनुसार प्रार्थना गऱ्यौँ भने हामी सक्छौँ। पवित्र हुन सकौँ भनेर प्रार्थना गऱ्यौँ भने पवित्र हुन सक्छौँ। तपाईँले चाहना गर्नु पर्यो। यदि पवित्र हुने चाहनै छैन भने तपाईँको प्रार्थना पनि हुँदैन, त्यस्तो प्रार्थनै आउँदैन पवित्र हुने। बरु प्रभु मलाई यो दिनुहोस्, त्यो दिनुहोस्, यो बनाइदिनुहोस्, त्यो बनाइदिनुहोस्, म सर्वशक्तिमान जस्तै मलाई ज्ञानले भरिदिनुहोस्, मलाई चाहिँ यो के अरे शक्तिले भरिदिनुहोस् भन्ने कुरा चाहिँ गर्छ। पवित्रताको प्रार्थना चाहिँ गर्ने चाहिँ कम नै छ है। पवित्रता परमेश्वरले चाहनु भएको चाहिँ तपाईँ र म चाहिँ पवित्रतातर्फ बढ्दै जाने। यसको मतलब यो होइन कि पूर्ण रूपमा सिद्ध नै विश्वासीहरू चाहिँ हुन्छन् भन्ने कुरा पनि होइन। हो, गल्ती हुन्छन्, गर्छन् मानिसहरूले। पवित्र हुने क्रममा पनि संसारमा अब त्यस्तै छ संसार। त्यो कारणले गर्दा कि अहिले झन् हात हातमा मोबाइल छ, अपवित्र कुराहरू। तपाईँले एउटा बाइबल खोल्छु भनेर हेर्नुहुन्छ, त्यहाँ एड आउँछन्, विभिन्न नराम्रो कुराहरूको एड आउँछन् है, अपवित्र कुराहरूको एड आउँछन्, तपाईँ त्यसमै भुल्नुहुन्छ। त्यो परमेश्वरको इच्छा छैन। त्यो चाहिँ तपाईँलाई पासो हो है, तपाईँलाई पासो हो, परीक्षा हो। मोबाइललाई चाहिँ ठिक प्रकारले चलाउन जान्नुपर्छ। सोसियल मिडियालाई पनि ठिक प्रकारले हामीले चलाउन जान्नुपर्छ। सोसियल मिडिया, मोबाइल आफै चाहिँ दुष्ट होइन, पाप होइन, तर त्यसलाई चाहिँ ठिक प्रकारले चलाउन जानेन भने चाहिँ पापमा पस्ने चान्स चाहिँ हुन्छ है। यसकारण यहाँ लेखेको छ, यही छ यहाँ, तिमीहरू पवित्र हो किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। लेवी 19:2 मा। लेवीमा चाहिँ थुप्रै कुराहरू छ, थुप्रैचोटि पवित्रता, पवित्रता, पवित्रताको बारेमै कुरा बयान गरिएको पाउँछौँ हामी। लेवी पुस्तकभरि नै कसरी चाहिँ पवित्र हुनुपर्ने। तर त्यसो लेखेको त छ, तर पछि आएर लेवीहरू, पुजारीहरू के भए, उसका सन्तानहरू के भए? हामी आफै मात्र हुनु भएन, सन्तानहरूलाई चाहिँ पवित्रतामा जिउन सिकाउने पनि हुनु पर्यो। तपाईँको शारीरिक परिवारलाई पनि, आत्मिक परिवारलाई पनि पवित्रतामा जिउने चाहिँ सिकाउन सक्नुपर्छ। यो लेवीको पुस्तकबाट हामी त्यो कुराहरू सिक्छौँ। यो पवित्रता परमेश्वरले चाहनु भएको है। त्यहाँ लेवीहरू, त्यहाँ परमेश्वरको काम गर्नेहरू, परमेश्वरको भवन मन्दिरभित्र, पालभित्र सेवा गर्ने सेवकहरू चाहिँ यस्तो पवित्र हुनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ बताइएको छ। यहाँ लेखेअनुसार करिब लगभग 45 चोटि चाहिँ यो शब्द प्रयोग गरिएको छ लेवीमा, लेवीको पुस्तकमा। अनि मुख्य उद्देश्य चाहिँ यही नै हो कि जसरी परमेश्वर पवित्र हुनुहुन्छ त्यसरी नै हामी पनि पवित्रतामा अघि बढी जानुपर्छ। मानिसहरू चर्चमा आउने बेला एउटा मोजा त पवित्र लाएर आउँदैन, कतिपटक त डुङ डुङ गनाउने, सबैलाई वरपरलाई असर हुने गरी लाएर आउँछन् है। नयाँ लाउनुपर्छ भने होइन नि, लुगाहरू मान्छेहरू धेरै नयाँ नयाँ लाएर पर्फ्युम लाएर आउनुपर्छ भन्न खोजेको होइन नि, सफा भएर चाहिँ हुनु पर्यो है, सफा चाहिँ हुनु पर्यो भन्न खोजेको, पवित्र चाहिँ हुनु पर्यो। अब पहिला मलाई एउटा कुरा याद आयो। म हाम्रो उता शाखा चर्चहरू, हाम्रो झुन्ड मण्डलीहरूमा चाहिँ पहिला भिजिटमा जान्थेँ म। जाँदा यस्तो गाउँ गाउँमा पुग्थ्यो। अब गाउँमा हामीले मासु नै चाहिन्छ खानेकुरालाई त्यो भनेको होइन नि, होइन? प्रायः जस्तो अब पाहुना आएपछि मान्छेले मासु नै खुवाउन खोज्छन्। तर जसले पनि चाहने त अब शुद्ध होस्, पवित्र होस् भन्ने चाहने हो नि, सफा होस् भन्ने हो नि खानेकुरामा पनि। त्यही कुकुरले त्यो थालमा खाइरहेछ, त्यही थाल पखालेर एकछिनपछि हामीलाई खाना राखेर दिन्छन्, मासु राखेर दिन्छन् है। यस्तो खानालाई अप्ठ्यारो हुन्छ कि वरपर फोहोर झिँगाहरू त्यत्तिकै गाई गाई गरेर। हामीले खोजेको मिठो नयाँ के अरे एकदमै त्यहाँ नभएको कुरा होइन, त्यहाँ जे छ त्यही खाने, तर सफा चाहिँ हुनु पर्यो, सफा चाहिँ हुनुपर्छ है, सफा चाहिँ हुनुपर्छ। तर जेसुकै खुवाउने होस्, चाहे बस्ने होस्, चाहे जेसुकै होस् है, सफा चाहिँ हुनु पर्यो। म एक ठाउँमा गएको थिएँ, अलि विकट ठाउँमै थियो। पछि अर्को ठाउँमा जाँदाखेरि त्यहाँ पनि अब यस्तो कि सुत्नलाई दिएको ठाउँ चाहिँ गनाउने र यति फोहोर थियो कि अब हामीले त राम्रो ओछ्यान त्यस्तो खोजेकै होइन नि, भुइँमै सुत्यो के हुन्छ र, होइन? भुइँमै सुत्ने हो, भुइँमा भनेको मतलब केही ओछ्याएर त्यो सुत्ने हो, जे ओछ्या पनि भयो त्यसै सुत्ने हो। तर म त्यहाँ सुत्नै नसक्ने त्यो गन्ध र ऊ थियो। अनि म त बरन्डामा माथि ताजा हावा भएको ठाउँमा चाहिँ सुत्न गएँ बरु। त्यो फोहोर त्यहाँ चाहिँ व्यवस्थित थिएन, तर आफ्नै त्यो के ओछ्याएको पनि खासै थिएन। बरन्डामा काठको माथि नै स्लिपिङ ब्याग राखेर सुत्थेँ म त। ए, हामीले त राम्रो राम्रो ऊ खोजेको पनि होइन, गाउँमा जस्तो छ त्यस्तैमा बस्ने हो, त्यही खाने हो, त्यस्तै हुने हो, तर सफा चाहिँ हुनु पर्यो। अब परमेश्वरको इच्छा पनि त्यस्तै हो। परमेश्वर हामीभित्र हुनुहुन्छ, तपाईँभित्र हुनुहुन्छ, तपाईँको मन शुद्ध भएको उहाँ चाहनुहुन्छ। धेरै नयाँ नयाँ ठुल्ठुलो कुरा तपाईँले गर्नु पर्दैन है, ठुल्ठुलो कुराहरू गरिराख्नु जरुरी छैन। ठुलो ठुलो विचारहरू ल्याउनु पनि त्यति महत्त्वपूर्ण छैन, तर महत्त्वपूर्ण छ तपाईँको विचार पवित्रता, विचारको पवित्रता, तपाईँको शरीरको पवित्रता, तपाईँको बोली व्यवहारको पवित्रता चाहिँ परमेश्वर चाहनुहुन्छ है। बरु चाहे च्यातेको लुगा किन नहोस्, फाटेको लुगा किन नहोस्, तर शुद्ध हुनु पर्यो, अर्थात् चाहिँ धोइएको हुनु पर्यो। गनाउने, चर्चमा जाँदाखेरि अरूलाई असर हुने गरी गनाउने है, पर्फ्युम लाउनु पर्छ भन्ने छैन, तर मान्छे चाहिँ शुद्ध नुहाइ धुवाइ गरेको चाहिँ हुनु पर्यो। धेरैले चाहिँ जोड दिन्छ, ए यहाँ धनीहरू मात्र जाने हो कि क्या हो, धनीहरूलाई मात्र भनेर रहेछ भन्ने सोच्छ कोहीले। राम्रो कुरा सिकाउँदाखेरि बुझ्दैनन् मान्छेले है, पवित्रताको कुरा सिकाउँदाखेरि अर्कै सोच्न पुग्छन्। यो दुष्टले कुरा बङ्गाइदिने हो त्यो भनेको चाहिँ। त्यसकारण त्यो राम्रोसँग बुझाउने हुनुपर्छ, बुझाउनेले पनि कि हामी चाहिँ पवित्र भएको, शुद्ध भएको चाहिँ चाहन्छ, सफा भएको चाहन्छन्। त्यो नयाँ लुगा लाएर आऊ भनेको होइन, तर सफा लुगा लाएर आऊ भनेको हो, नगनाउने गरी, फोहोर भन्ने गरी। पवित्र परमेश्वरको आराधना गर्नलाई हामी पनि पवित्र हुनुपर्छ, मनमा पनि पवित्र। फेरि बाहिर मात्र सफा होइन, फेरि नुहाएर मात्र जाने, मनमा चाहिँ त्यहाँ लोभ, लालच, डाह, ईर्ष्या, घृणा लिएर, रिस लिएर जाने भन्न खोजे होइन। मनमा पनि सफा, शरीरमा पनि सफा, तपाईँको बोली पनि सफा। कोही कोही त मनमा सफा होला, बोली चाहिँ फोहोर हुनसक्छ। फेरि बोली चाहिँ रिस उठ्ने बोली बोल्ने है, मनमा चाहिँ फेरि सफा हुन्छ। फेरि कोहीको त मनमा चाहिँ केही छैन रे, मन सफा गरेको छ, बोली सफा गरेको नहुन सक्छ है। कोही बोली सफा होला, व्यवहार चाहिँ सफा नभएको हुनसक्छ है। त्यसकारण सबै कुरामा पवित्रतामा बढ्दै गएको, पवित्रताको लक्ष्य राखेको चाहिँ परमेश्वर चाहनुहुन्छ, किनभने उहाँ पनि पवित्र हुनुहुन्छ। ल, परमेश्वर दोस्रो नम्बरमा हेरौँ, परमेश्वर आज्ञा गर्नुहुन्छ, इस्राएलीहरू पवित्र हो किनकि म पवित्र छु है। इस्राएलीहरूलाई पनि परमेश्वरले त्यही भन्नुभयो पहिला कि जसरी म पवित्र छु तिमीहरू पनि पवित्र हो किनकि म पवित्र छु भनेर चाहिँ प्रभुले आज्ञा नै दिनुभयो। हो भनेको आज्ञा हो है, म तिमीहरूलाई पवित्र पार्ने छु भनेको छैन, तर पवित्र हो भनेको यहाँ चाहिँ इस्राएलीहरूलाई तिमीहरू आफै पवित्र हो, मनमा पनि, यो व्यवहारमा पनि, बोलीमा पनि। हामी पढौँ नि त यहाँ, यो दुइटै पद पढौँ है, लेवी 11:44-45 र एकजनाले चाहिँ पहिलो पत्रुस 1:16 पढिदिनुहोस्।
हुन्छ, यहाँ लेवी 11 को 44 र 45 पदमा यहाँ यसरी लेखिएको छ।
खै त भन्नु भएन, पढ्नु भएन त।
हजुर, यहाँ यसरी लेखिएको छ लेवी 11 को 44 र 45 पदमा, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हो, किनकि म पवित्र छु। भुइँमा घस्रने कुनै किसिमको जीवातबाट तिमीहरू अपवित्र नहो, किनकि तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु म नै हुँ। यसै कारण तिमीहरू पवित्र हो, किनकि म पवित्र छु। आमेन।
यहाँ परमेश्वरले बारम्बार भनेको कुरा हामी पाउँछौँ कि परमप्रभुले चाहिँ त्यो बेला इजरायलीहरूलाई चाहिँ खानेकुराको सम्बन्धमा पनि पवित्रताको कुरा गर्नुभएको थियो है। खानपिनको सम्बन्धमा पनि अहिले हामी पनि सायद त्यो खानपिनमा चाहिँ पवित्र भयौँ कि भएनौँ। कोही त विश्वासी भए पनि अब गुप्त गुप्त रूपमा चाहिँ खाइरह पिइरह हुन्छ है। त्यो त भयो होला सायद प्रायः जसो धेरैजना पिउने कुरामा चाहिँ, तर मनमा चाहिँ पवित्र नभएको हुनसक्छ, बोलीमा नभएको हुनसक्छ। अर्को पद पनि पढौँ, पहिलो पत्रुस 1:16।
1:16, किनभने लेखिएको छ, तिमीहरू पवित्र हो, किनभने म पवित्र छु।
पहिलो पत्रुस।
आमेन।
यही लेखिएको छ पुरानो करारमै, यसरी लेखेर दिएको छ इजरायलीहरूलाई पनि। अहिले त्यो पवित्रता अब फेरि कोही कोहीले चाहिँ पुरानो करार अब हाम्रो लागि होइन, नयाँ करार भनेर फेरि पवित्रता पनि हुनु पर्दैन भनेर विचार गर्छन्। त्यो चाहिँ होइन, अहिले जे गरे पनि हुन्छ, प्रभुले उद्धार दिनुहुन्छ भनेर त्यसरी चाहिँ होइन फेरि है। मुक्तिको सिद्धान्तको बारेमा हामीले गएको सेमेस्टरमा पढ्यौँ, तर प्रभुकै इच्छा अनुसार नै मुक्ति पाउने हो, अरू कसैद्वारा तपाईँको कामले होइन भनेर जानिसक्यो भने, तर जे पनि के अरे यो लापरवाहीको जीवन जिउनको निम्ति पनि होइन, अपवित्र जीवन जिउनको निम्ति परमेश्वरले त्यसो बोलाउनु भएको चाहिँ होइन है। यो चाहिँ पवित्रतामा हामी जिउनुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अर्को पढौँ, प्रभु पवित्रतामा अति महान हुनुहुन्छ। प्रस्थान 15:11। सबैले खोल्नु होला है, नोट हेरेर त्यो पल्टाएर राख्नु होला पहिल्यै, कुन कुन छ यहाँ सबैले एक एक।
हे परमप्रभु, देवताहरूमा तपाईँ झैँ को छ र? पवित्रतामा अति महान, महिमामा भययोग्य र उदेकका कर्म गर्नुहुने तपाईँ झैँ अरू को छ र?
यहाँ भनेको पनि यस्तै छ है, देवताहरूमा महानहरू को छ र? सबै पवित्रतामा महान को छ र पवित्रहरू है? कोही पनि छैन, कोही पनि छैन। प्रभु जति, परमेश्वर जति पवित्रहरू कोही पनि छैन, हैन। अनि बरु त्यहाँ मान्छेहरू त्यो अपवित्र देवताहरूलाई मान्ने मानिसहरू बरु पवित्र बन्न खोज्छन् है, फास्टिङ बस्छन्, व्रत बस्ने भनेर नुहाई धुवाई गर्छन्, एकदमै पवित्र, केही खानेकुरा अशुद्ध खानेकुरा नखाइकन त्यसरी बस्छन्। विश्वासीहरू चाहिँ बरु बिग्रेछ भने है, विश्वासीहरू चाहिँ के भन्ने मनपरी गरेर हिँड्नेछ, हामीले जे खाए पनि हुन्छ भनेर। हो, जे खाए पनि हुन्छ, त्यसमा कुनै यो नखाऊ त्यो नखाऊ भनेको छैन, तर शरीरलाई हानि हुने कुरा त खानु भएन नि, जान रक्सी त नखाने। तर अब हामीले त बुझ्दै आयो नि, यो कोल्ड ड्रिङ्क्सहरू यो पनि त के छ, के रहेछ त, मानिसलाई शरीरलाई हानि गर्ने चिज रहेछ भन्ने कुरा त थाहा पाइसक्यो अहिले त। जहाँ गए पनि पहिले चलन चाहिँ पहिलेकै हो, खास विचारमा चाहिँ केही फरक भएको छैन। त्यही रक्सीलाई, रक्सीको सट्टामा, जाँड रक्सीको सट्टामा चाहिँ के दिने, कोल्ड ड्रिङ्क्स दिने मात्रै चलन हो। जाँड रक्सी चाहिँ खानु हुँदैन भनेछ, तर कोल्ड ड्रिङ्क्सले कति हानि गरिराखेको छ, यो जाँड रक्सीले भन्दा पनि धेरै हानि गर्छ त्यो केमिकलले शरीरलाई है। बरु जाँड रक्सीले त्यति हानि नगर्ला, कोल्ड ड्रिङ्क्सले चाहिँ आजकल धेरै हानि गर्छ भन्ने कुरा हामीले प्रमाणितै भइसक्यो त्यो।
त्यस्तै गाउँतिर धेरै खाने विश्वासीहरू चाहिँ धेरै त्यस्तो खाने भएर जहिले पनि चिसो, अझ अरूले त के भन्छ, हरियो पानी भन्दो रहेछ कति ठाउँमा, त्यो दिउ खाँदो रहेछ, हरियो पानी हरियो पानी भनेर खुवाउँदो रहेछ। त्यो खाएर मान्छेहरूको के के बिग्रेको अरे ल अस्ति जाँच्दाखेरि त एकजना मान्छे त किडनीमा पनि रे, फोक्सोमा पनि रे, कलेजोमा पनि रे, पेटमा पनि रे, एकै मान्छेलाई। कारण के रहेछ भनेर बुझ्दा धेरै चाहिँ कोल्ड ड्रिङ्क्स खाने रे, दिनकै खाने रे, दिनकै है। यस्तो छ। खानेकुरादेखि लिएर हरेक कुरामा चाहिँ पवित्र हुनु हामीले जरुरी छ, किनभने वचनमा हामी पाउँछौँ यो शरीर चाहिँ हाम्रो पवित्र आत्माको मन्दिर हो, जसले यसलाई नष्ट गर्छ त्यसलाई म नष्ट गर्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। त्यस कारण हाम्रो शरीरलाई पनि हामीले पवित्र राख्ने कोसिस चाहिँ गर्नुपर्छ। अहिले बजारमा अब पवित्र खानेकुराहरू पाउन गाह्रै छ, कि आफै उत्पादन गरेर खानु पर्यो, त्यो सम्भव हुँदैन है। तर प्रार्थना गरेर जुन हामीले चेन्ज गर्न नसक्ने कुराहरूमा, असम्भव जस्तो कुराहरूमा चाहिँ हामीले प्रार्थना गरेर खायौँ भने परमेश्वरले त्यसलाई शुद्ध पार्नुहुन्छ। तर थाहा हुँदा हुँदै पनि, जाना जाने पनि यसलाई पवित्र गरिदिनुहोस् म खान्छु भनेर प्रार्थना गरेर रक्सी खानु त भएन, होइन? प्रभु यो रक्सीले मलाई केही हानि नगरोस् भनेर प्रार्थना गरेर रक्सी खाने कुरा भएन। यसकारण जाना जानी गर्नु भएन। जाना जानी त्यहाँ माथिबाट हाम फालेर प्रभुले मलाई सम्हाल्नुहुन्छ भनेर भने जस्तै हुन्छ। त्यस कारण जानी जानी चाहिँ खानु भएन, पिउने कुराहरू गर्नु भएन, त्यसले चाहिँ शरीरलाई अपवित्र पार्छ। ल अरू पनि हामी हेरौँ। सदा सर्वदा जीवित हुनुहुने परमेश्वर भन्नुहुन्छ, उहाँको नाउँ पवित्र हो। यशैया 57:15 पढौँ।
किनकि सदा सर्वदा जीवित हुनुहुने उच्च र श्रेष्ठ जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्रको आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन त्यससँग पनि बस्दछु, जो आत्मामा पश्चातापी र विनम्र छ। आमेन।
ल उहाँको नाउँ नै पवित्र है, पवित्र नाउँ, उहाँको नाउँ नै पवित्र भनेपछि अहिले नाउँ पवित्र हुनेहरू त छ यहाँ अहिले संसार पृथ्वीमा पनि नभएको त होइन, काम मात्रै अपवित्र हो है। परमेश्वरको नाउँ जस्तो नाउँ छ त्यस्तै उहाँ हुनुहुन्छ, तर मान्छे चाहिँ जस्तो नाउँ छ त्यसको ठ्याक्कै उल्टो हुँदो रहेछ है। यहाँ हाम्रो पूर्ण दाइले पढ्नुभयो, नाउँ पूर्ण छ तर अहिलेसम्म अपूर्णै होला। कस्तो हुनुहुन्छ दाइ, पूर्ण हुनुहुन्छ कि हुनुहुन्न?
अपूर्णै छु सर।
अपूर्णै छु नि, मान्छे त कहाँ पूर्ण हुन सक्छ र, होइन? अपूर्णै हो, हामी सबै अपूर्णै हो। त्यस्तै उदाहरण मात्रै हो उहाँको नाउँ, तर परमेश्वर चाहिँ जस्तो नाउँ हो त्यस्तै हुनुहुन्छ। पवित्र हो उहाँको नाउँ, उहाँ पवित्र नै हुनुहुन्छ। मानिसहरू चाहिँ नाउँको ठ्याक्कै उल्टो हुन्छ। हाम्रो एकजना पास्टरजी हुनुहुन्छ, उहाँको नाम धनबहादुर है, तर जहिल्यै उहाँलाई धनको अभाव पर्ने, कहिले को बिरामी भएर, कहिले आफ्नो परिवारको बिरामी भएर, जहिल्यै धनको अभाव, नाम चाहिँ धनबहादुर नै छ। सधैँ उहाँ ऋण लिनुपर्छ विभिन्न कामको लागि। भनेको मतलब उहाँले चाहिँ अनावश्यक खर्च गरेको भन्न खोजेको होइन, तर ठिक ठाउँमै खर्च गर्नुहुन्छ, राम्रै हुनुहुन्छ, तर नाउँ र काम चाहिँ फरक पर्न आउँछ है। त्यस्तै परमेश्वरको जन भनेर हामी पवित्र जाति भनेर मान्छेहरू विश्वासीहरू धाक चाहिँ लाउँछन्। म पवित्र जाति, म त हामी झुटो बोल्दैनौँ, यसो गर्दैनौँ भन्छ, तर काम त्यही हो है, अपवित्रता नै छ। त्यसकारण परमेश्वर जस्तो चाहिँ होइन, तर परमेश्वरको इच्छा यही छ, जस्तै मेरो नाउँ पवित्र छ त्यस्तै तिमीहरू पनि नाउँ अनुसारको काम चाहिँ हो, पवित्र चाहिँ हो भन्न खोजेको हो है। परमेश्वर जस्तै पवित्र चाहिँ तिमीहरू पनि हो भनेर परमेश्वरको इच्छा छ। अर्को पढौँ हबक्कुक 1:13 पद। हबक्कुक 1:13।
अब उनीहरूको जुवा म तेरो काँधबाट भचाइदिनेछु र तेरा बन्धनहरू टुक्रा टुक्रै टुक्रा पारिदिनेछु। आमेन।
हबक्कुक 1:13 यही हो है। यो काँध यो भनेको चाहिँ
सर, अर्कै छ, उहाँले अलग पढ्नुभयो होला। तपाईँको दृष्टि यति शुद्ध छ कि तपाईँ दुष्ट कुरा हेर्न सक्नुहुन्न, खराबी देखेर तपाईँ सहन सक्नुहुन्न। त्यसो भए छल गर्ने मानिसहरूलाई किन तपाईँ सहनुहुन्छ? आफूभन्दा धर्मी मानिसहरूलाई दुष्टहरूले निल्दा तपाईँ किन चुप लाग्नुहुन्छ? आमेन।
ल, यहाँ परमेश्वरको दृष्टि धेरै शुद्ध छ है। उहाँको हेर्ने कुरा, उहाँको दृष्टि नै शुद्ध छ, उहाँको दृष्टिकोण शुद्ध छ। उहाँले जे गर्नुहुन्छ शुद्धतामा गर्नुहुन्छ, पवित्रतामा गर्नुहुन्छ। तपाईँको दृष्टि कस्तो छ? के हेर्नुहुन्छ तपाईँ है? तपाईँले के हेर्नुहुन्छ र तपाईँको दृष्टिकोण कतिको शुद्ध छ, त्यो हामीले विचार गर्नु पर्यो। त्यसमा म बढिरहेको छ कि छैन पवित्रतामा, जसले गर्दा तपाईँ दुष्ट कुरा हेर्न सक्नुहुन्छ, जसले गर्दा यहाँ लेखेको कुरा छ परमेश्वरले चाहिँ कहिले पनि दुष्ट कुरा हेर्न सक्नुहुन्छ, किनभने उहाँको दृष्टि नै शुद्ध छ। मानिसहरूको दृष्टि कस्तो छ? विश्वासीहरूको दृष्टि कस्तो छ? परमेश्वरको दृष्टि जस्तै यो शुद्ध दृष्टि छ कि छैन? परमेश्वरको जस्तै दुष्ट कुरा नहेर्ने बानी छ कि छैन? खराबी देखेर तपाईँ सहन सक्नुहुन्न है। परमेश्वरको बारेमा लेखेको कुरा, खराबी देखेर चाहिँ तपाईँ झन् प्रसन्न हुन्छ कि कस्तो छ विश्वासीहरूको है? झन् जता खराबी छ ओहो त्यस्तै हेर्न मन लाग्छ मान्छेलाई, जता अशुद्ध दृष्टि छ त्यहीँ हेर्न मन लाग्छ मान्छेलाई, विश्वासीलाई। जहाँ दुष्ट कुराहरू छ त्यही दुष्ट कुरा हेर्न पुग्छ है। के भएको यो मण्डलीमा? मण्डलीहरूमा चाहिँ अहिले के भइरहेछ? यो यस्तै भइरहेछ, जहाँ दुष्ट छ त्यही कुरा हेर्न मन लाग्छ। ठ्याक्कै उल्टो, परमेश्वर जस्तो हुनुपर्ने, जे नखाऊ भनेको छ त्यही खान जाने, अदनको बगैँचाको त्यो फल खाइराखेको जस्तै है। जे कुरा नहेर भनेको छ त्यहाँ त उनीहरूले हेर्दामा राम्रो राम्रो त हुन्छ, दुष्ट कुराहरू खराब कुराहरू हेर्दा राम्रै देखिन्छ है, हेर्दा राम्रै देखिन्छ, खाँदा मिठै हुन्छ, अनि ओहो यसले त मलाई त एकदमै हेल्दी बनाउँछ जस्तो लाग्छ मान्छेलाई है, त्यो अरू जस्तो छैन जस्तो लाग्छ। अनि खराबी हेर्छन्, खराबी गर्छन्, खराबी बोल्छन्। ठ्याक्कै मण्डलीमा चाहिँ त्यो सुधार्नु अहिले जरुरी छ। यसकारण हामीले यो सिक्नु र सिकाउनु चाहिँ जरुरी छ कि परमेश्वर जसरी उहाँको दृष्टि शुद्ध छ, हाम्रो दृष्टि पनि शुद्ध हुनु पर्यो। यो दृष्टि शुद्ध भयो भने तपाईँको शरीर पनि शुद्ध हुन्छ है। किनभने यो आँखा चाहिँ के हो भने आँखा चाहिँ एउटा ढोका हो अरे कि भित्र छिर्ने है। अनि तपाईँलाई परीक्षा आउँछ, परीक्षा आउँछ, अनि यो घरभित्र जस्तै के यो ढोकामा ढकढक ढकढक गर्न आएको जस्तै हो परीक्षाले। त्यहाँ खराबी मान्छेले पनि ढोका तपाईँको ढकढक गर्न आउँछ, राम्रो मान्छेले पनि ढकढक गर्न आउँछन्। तपाईँले माथिबाट हेर्नुहुन्छ झ्यालबाट, त्यसलाई कसले ढकढक गरेको, अब खराब हो कि असल हो थाहै हुँदैन, तपाईँले ढोका खोलिदिनुहुन्छ, थाहै हुँदैन उसलाई। किन थाहा हुँदैन भन्दाखेरि सही कुरा चाहिँ उसले पढेको छैन। वचन चाहिँ, वचनको ज्ञानको कमी भयो भने दुष्ट हो कि खराब हो थाहै हुँदैन। अनि उसले डाकालाई पनि चोरलाई पनि ढोका खोलिदिन्छ, भित्र आएर सबै कुरा तपाईँलाई लुटिदिन्छ, तपाईँलाई नाश गरेर जान्छ। त्यसरी नै आँखा ढोका हो। तपाईँको आँखामा ढकढक ढकढक गर्न आउँछ, मोबाइलले ढकढक ढकढक गर्न आउँछ, ए, ल यो हेर न, यो हेर भन्छ। तपाईँ यसो हेर्दा तपाईँलाई रमाइलो लाग्ला, राम्रो लाग्ला, ओहो मनमा पनि अलिकति आनन्द आए जस्तो होला, ओ यो ठिक रहेछ भनेर तपाईँ हेर्नुभयो भने, ढोका खोलिदिनु भयो भने त्यहाँबाट छिरेर, आँखाबाट छिरेर चाहिँ तपाईँको मनभित्र पर्छ। मनभित्र गएपछि तपाईँलाई लुट्छ, अनि बल्ल तपाईँको शरीरलाई लुट्छ, तपाईँको जे जे कुरा लुट्न सकिन्छ, बहुमूल्य कुराहरू सबै लुटेर लान्छ। है, दृष्टि चाहिँ शुद्ध हुनुपर्छ। यसकारण आँखा चाहिँ शुद्ध हुनुपर्छ। आँखा चाहिँ ढोका हो भन्ने कुरा चाहिँ जान्नु पर्यो। र परमेश्वरको दृष्टि पनि शुद्ध छ। यसकारण उहाँले दुष्ट कुरा हेर्नुहुन्न, उहाँले दुष्ट कुरा देखेर सहन पनि सक्नुहुन्न है। दुष्ट कुराहरूलाई चाहिँ देखेर, खराबी देखेर चाहिँ सहन पनि सक्नुहुन्न। तर परमेश्वर त त्यस्तो हुनुहुन्छ। तर मानिस चाहिँ त्यही प्रभुलाई पछ्याउने भनेर आफ्नो हृदयमा विश्वास गरेर मुखले स्वीकारेको मान्छेहरू, प्रभुलाई ग्रहण गरेको मान्छेहरू चाहिँ खराबी देखेर रमाउनेहरू चाहिँ हुन्छ जस्तो लाग्छ कहिलेकाहीँ है। सबै त होइन, कोही कोही खराबी देखेर रमाउने होइन नि। अहिले पवित्र आत्माले त हामीलाई बोलिरहनुहुन्छ, यो नहेर्नुहोस्, नहेर्नुहोस्, यस्तो कुरा नहेर, नहेर, यसले तपाईँलाई खतम गर्छ, यसले तिमीलाई नष्ट गर्छ, नहेर, नहेर भनिरहन्छ। मान्छेलाई चाहिँ होइन होइन, एकछिन मात्रै हेर्छु है, एकछिन मात्रै भनेर हेर्छ, खराबी हो यो भन्दाखेरि खराबीमै रमाउन खोज्छ फेरि बिस्तारै, अनि त्यसपछि लुटिगयो नि, गइगयो नि, गयो। लुटिसकेपछि मात्रै ला मेरो लगेछ भनेर धुरु धुरु, फेरि प्रभु मलाई फेरि फर्काइदिनुहोस् यो भनेर। फेरि प्रभुले चाहिँ यति दयालु र कृपालु हुनुहुन्छ, उहाँले चाहिँ फर्काइदिनुहुन्छ रोइ ढोइ गर्नेहरूलाई। तर फेरि भन्नुहुन्छ, अबदेखि चाहिँ यस्ता डाका चोरहरूको निम्ति चाहिँ ढोका नखोलिदेऊ, यस्तो कुराहरू नहेर भनेर चाहिँ उहाँले भन्नुहुन्छ। फेरि पनि गर्छ, फेरि पनि लुट्छ, फेरि परमेश्वरसँग गुहार गुहार माग्छ। अनि त्यस्तो कहिलेसम्म चल्छ र त्यसरी? अनि उहाँले गर्नुपर्ने काम, आफूले गर्नुपर्ने कामै गर्न पाउँदैन है। जो परमेश्वरको महिमाको काम गर्नुपर्ने त्यो कामै गर्न सक्दैन। अनि यसैमा जिन्दगी उसको सकिन्छ। स्वर्ग त जाला प्रभुलाई ग्रहण गरेको कारण, विश्वास गरेको कारण, तर प्रभुले नगर नगर भनेको कुरा पनि गरिरहन्छ भने गयो त्यो त, अनि जिन्दगी र यत्तिकै खेर गयो, वेस्ट भयो। यहाँ संसारमा के प्रभुको महान महान काम गर्नुपर्ने, कति मान्छेहरूलाई सुसमाचार सुनाएर ल्याउनु पर्ने, कति मान्छेहरूलाई उत्साह दिनुपर्ने, सिकाउनु पर्ने जिम्मेवारीहरू सब खेर गयो। अनि त्यो समय सकिसकेको हुन्छ, उसको आयु सकिसकेको हुन्छ, जिन्दगी त्यसैमा बित्छ, गयो अनि सक्यो। परीक्षै परीक्षामा जिन्दगी बित्छ, परीक्षामा फस्छ, फेरि प्रभुसँग प्रार्थना गर्छ, पुकार गर्छ, मलाई प्रभु छुटकारा दिनुहोस् भन्छ, आउँछ, फेरि परीक्षामा पर्छ, ऊ फेरि आँखा खोलिदिन्छ, गइगयो, त्यत्तिकैमा जिन्दगी जान्छ। परीक्षा भनेको साधारण भाषामा, तपाईँले बुझ्ने भाषामा, जसले पनि बुझ्ने भाषामा भन्ने हो भने परीक्षा भनेको के हो भने जे कुरा नगर भनेको छ त्यही कुरा गर्न मन लाग्ने है। जे कुरा नहेर भनेको छ त्यही हेर्न मन लाग्ने, त्यही नै हो परीक्षा। आदम र हव्वालाई आएको पनि त्यही हो। जे कुरा नखाऊ भनेको त्यही खान मन लाग्ने, कस्तो होला? त्यही नै हो परीक्षा। त्यसकारण अब तपाईँले अबदेखि विचार गर्नु होला है सबैले, जे कुरा नगर भनेको छ त्यही गर्न मन लाग्यो भने तपाईँ चाहिँ परीक्षामा हुनुहुन्छ भन्ने कुरा बुझ्नु होला।
सर।
त्यहाँबाट उम्कने बाटो पनि प्रभुले दिनुभएको छ। फेरि उम्कने बाटो चाहिँ हेर्दैन, भित्रभित्र झन् भित्रभित्र छिर्ने बाटो चाहिँ खोज्नुहुन्छ।
Hello sir.
Hello, भन्नुहोस्।
आदम र हव्वाले खाएको फ्रुट्सको नाम? फिक्स।
नाम बाइबलमा खोज्नु न, तपाईँले पाउनुहुन्छ होला।
त्यो भौतिक फल हो त सर त्यो?
भौतिकै खायो भनेपछि त भौतिकै त हो नि, भौतिक फलै त हो नि।
सर, त्यो भौतिक फलले भौतिक शरीरलाई भौतिक नखानुपर्ने भौतिक विषादी हालेपछि भौतिक शरीर त ठाउँको ठाउँ ढल्नु पर्ने हो नि त। जुन दिन तैँले खानेछस् त निश्चय नै मर्नेछस् भनेको छ, तर त्यो त निश्चय मरेन, 930 वर्षसम्म बाँच्यो अनि भौतिक फल खाएको हुन्छ।
ए, यसरी भन्नुभएको आदम र हव्वाको यो त अब मऱ्यो नि उनीहरू नि, तर कहिल्यै नमर्ने मरिहाल्यो नि त, त्यही बेला पापमा मर्यो होइन। भौतिक फल त हो नि, खानेकुरा नै हो त्यो, सबै खान सक्छ।
आत्मा आत्मामा चाहिँ मरे नि सर, भौतिक शरीर त 930 वर्षसम्म बाँच्यो भनेपछि आत्मामा मर्ने त आत्मिक चिजै खायो होला नि त।
हजुर।
अब भौतिक शरीर ढल्नको लागि त भौतिकै चिज खानु पर्थ्यो होला नि त।
आत्मिक चिज खाएर मान्छे मर्दैन नि। आत्मिक चिज खाएर त मान्छे बलियो हुन्छ नि।
आत्मा चाहिँ आत्मा चाहिँ मर्यो नि।
आत्मा त मर्यो। परमेश्वरले पहिल्यै भन्नुभएको थियो त, तिमीहरूले नखाऊ तिमीहरू मर्नेछौ भन्नुभएको थियो। आत्मिकमा पनि मर्यो, शारीरिक रूपमा पनि मर्यो, नैतिकतामा पनि मर्यो। हामी नैतिकताकै कुरा गर्दैछौँ। पवित्रतामा पनि उनीहरू मर्यो, म नाङ्गै छु भन्ने कुरा उनीहरूले बुझे, होइन? पवित्र नैतिकमा प्राणमा पनि मर्यो, आत्मा पनि गयो, यो के अरे शरीरमा पनि मर्यो, सबै कुरामा गयो। परमेश्वरबाट टाढा हुनु भनेको सबै कुरामा मर्नु हो। परमेश्वरबाट टाढा भइसकेपछि सबै कुरामा मर्यो। आदमको छुट्टै गुण छ के, यो ओरिजिनल पिस हो नि त आदम भनेको, सुरुको ओरिजिनल हो नि त। अहिले त पछि अरू भनेको त उसबाट आएको कपीहरू हो। हामी एउटा कुनै लुगा किन्न जाँदा, जुत्ता किन्दाखेरि कपी कपी आउँछ नि त, होइन? हामीले लुगा लगाइरहेको त सबै कपी हो। ओरिजिनल त तपाईँ झन्डै त्यहाँ 50,000 भन्दा माथि पर्छ। कुनै पनि ज्याकेट, तपाईँ जुत्ता नेपाली 50,000 भन्दा पनि माथि पर्छ ओरिजिनल। या हामीसम्म आइपर्ने ओरिजिनल भन्छ 4-5 हजार, 5-6 हजार पर्ने पनि महँगो पनि 4-5 हजार भनेको पनि महँगै हो, होइन? त्यो महँगो भनेको पनि कपी नै हो कि। त्यो जस्तै आदम भनेको ओरिजिनल मान्छे हो, सुरुको मानिसमा ओरिजिनल भनेको आदम हो, पहिलो कपी है, कपी नै छैन त्यसको, पहिलो परमेश्वरको स्वरूपमा बनेको। अनि त्यो उसमा चाहिँ केही गुणहरू परमेश्वरले हालिदिनु भएको थियो। यो परमेश्वरको योजना छ त्यसमा है। 930 वर्षसम्म किन ऊ बाँचे त भन्दाखेरि परमेश्वरको योजना त्यहाँ छ। परमेश्वर त्यही मार्न सक्नुहुन्थ्यो, त्यही बेलै उसको प्राण लिन सक्नुहुन्थ्यो। परमेश्वरको योजना त्यहाँ थियो। परमेश्वरले त कहिले पनि नमरोस् भन्ने हो, तर उनीहरूले पाप गरेपछि मर्छ भन्ने हो। तर 930 वर्षसम्म चाहिँ परमेश्वरको योजना अनुसार ऊ बाँच्यो, नैतिकतामा ऊ मर्यो। अब पछि पछि तपाईँले यो उद्धारको सम्बन्धमा अझै धेरै गहिरो कुराहरू छ। अहिले चाहिँ यति बुझ्नुभयो पुग्छ। आदमको सम्बन्धमा पनि पाप प्रवेश र उद्धारको सम्बन्धमा कि परमेश्वरकै योजना हो भनेर बुझ्नुभयो पुग्छ अहिलेलाई चाहिँ।
सर, आदमको लागि, आदममा एउटा क्वेसन, आदमको एउटा क्वेसन, जस्तै आदम सृष्टि गर्नुभएको नै पहिलो मानव हो कि चुनिएकोमा पहिलो मानव हो?
शरीरमा पनि मर। हजुर। हजुर। सृष्टि गरेको मानव हो नि पहिलो, पहिलो मानिस भनेर भनेको होइन त्यहाँ बाइबलमा? पहिलो मानिस, सृष्टि गरिएको मानिस।
अनि जम्मा कैन के अरे आदम र हब्बाको दुई सन्तान कैन र हाबिल, अनि हाबिलले मारेपछि अनि कैन मात्रै बाँकी बसे। अनि त्यसपछि अब त्यो कैनले उतापट्टि श्रीमती कहाँबाट पाइन् त सर?
ओ, ल यो धेरै कुराहरू छ नि। अनि आदम, अब तपाईँले भन्नुभयो होइन, आदम र हव्वा चाहिँ 930 वर्ष उनीहरू चाहिँ त्यत्तिकै अरू सन्तान पाएनन् होला।
के अरे हाबिललाई मारिसकेपछि हाबिलको सट्टामा सेत दिनुभयो परमेश्वरले। अनि त्यहाँ अरू सन्तानहरू के अरे वृद्धि विकास गरेको कुराहरू। अनि त्यसपछि नोद देश उता नोद देश कहाँबाट आयो? त्यहाँ देश भनेपछि त्यहाँ मान्छे पनि पक्कै होलान्। अनि हामीले चाहिँ के अरे आदम चाहिँ चुनिएको चाहिँ पहिलो व्यक्ति हो, तर सृष्टिको पहिलो व्यक्ति होइन भन्छ नि सर।
को हो त सृष्टिको पहिलो व्यक्ति त्यसो भए मानिस? को हो पहिलो मानिस? आदम भनेर परेको। आदमको अर्थ नै पहिलो हो, होइन? आदि पहिलो हो। हिब्रू भाषामा तपाईँले उ गर्नु भने आदम भनेकै माटोबाट बनेको पहिलो पहिलो मानिस भनेर लेखेको छ। त्योभन्दा अरू कहीँ तपाईँले त्योभन्दा अगाडिको मान्छे पाउनुभयो भने चाहिँ मलाई पनि भन्नुहोला। मैले चाहिँ पाएको छैन आदमभन्दा अगाडिको पहिलो मानिस आदम नै हो।
होइन, हामीले बाइबल पढ्ने बाइबल पढ्दाखेरि नै अलिकति कस्तो लाग्छ कि सर, जस्तो अब त्यहाँ नोद देशमा चाहिँ ऊ के अरे गयो, त्यहीँ बस्यो।
त्यो देश देश भनेको मान्छेले बनाउने हो। देश भनेको त कसले बनाउँछ? मान्छेले बनाएको, होइन?
त्यही त, अरू मान्छे थियो होला नि त, अरू मान्छे थियो होला नि।
मान्छे अरू आदमकै सन्तानहरू थुप्रै 930 वर्षसम्म कति सन्तान पायो होला सोच्नु न। हामीले त्यहाँ पुरानो पुरानो हाम्रो बाजेहरूले त त्यहाँ कति 10 वर्ष, 15 20, कति 20-30 वर्षमा त त्यहाँ 12-13वटा सन्तान पाउने, होइन? दाना काना थाक्ने गरी सन्तान पाउने। 930 वर्षसम्म कति सन्तान पायो होला आदम र हव्वाले?
भनेपछि कैनले आफ्नै दिदीबहिनी बिहे गरे भन्नुहुन्छ हजुर?
दिदीबहिनी डाइरेक्ट होइन, तर दिदीबहिनी नै भन्नुपर्छ। अनि धेरै कुरा छ यसमा कि स्वर्गदूत जो तल फालिएका भनेका छन् नि, धेरै कुरा छ क्या त्यसमा। जस्तै माथिबाट त्यो जुन लुसिफरलाई माथिबाट फालियो, होइन, फालिसकेपछि उसले आफूसँगै आफू मात्र फालेन नि, ऊ सँगसँगै उसको पछि आउने अरू उसको पछि लाग्ने उसको ग्रुप नै तल फालियो, स्वर्गदूतहरू पनि। ती स्वर्गदूतहरू चाहिँ मानिस रूप लिएर आएर अरू मानिसको छोरीहरूसँग चाहिँ बिहाबारी गरे भनेर लेखेको छ नि। त्यहाँबाट सन्तान पाएकोहरू पनि छन्, होइन, आदमकै आफ्नै सन्तानहरू छन्। त्यहाँ त छिट्टै बढ्यो नि त सङ्ख्या त, 930 भनेको त धेरै वर्ष नै, 900 वर्ष भनेको धेरै हो नि। छिटो मान्छे बढ्नलाई त अब 15-20 वर्ष, सन्तान पाउनलाई कति 15 वर्षमा पुरानो पुरानो मान्छेहरूले 15-16 वर्षमा पाउँछन्, होइन। मेरो साथी त ऊ आमा कति 16 वर्ष हुँदाखेरि जन्मेको भनेर भनेको थियो, एकजना गोर्खाको साथी हुनुहुन्छ। अहिले बुवा 16 वर्ष, आमा 15 वर्ष भनेर जस्तो लाग्यो। अझ बुवा र ऊ दाजुभाइ भन्न सुहाउँछ, छोरा र बुवा। त्यस कारण त्यसरी बढ्यो नि, छिट्टै बढ्छ नि मान्छे त। अब 900 वर्षमा कति सन्तान पायो होला। अब त्यो बेला अहिले जस्तो त्यो के अरे, अहिले दुई सन्तान ईश्वरको वरदान भनेर नारा थिएन, दुईटा मात्रै पाउने, अरू चाहिँ सबै नपाउने भन्ने बन्ने त्यस्तो थिएन त्यो बेला। जति बढ्यो त्यति राम्रो, परमेश्वरकै त्यहाँ आज्ञा पनि थियो, आशिष पनि थियो मान्छेहरूलाई, बढ्दै जाओ बढ्दै जाओ भनेर, भरिँदै जाओ भनेको थियो। यी सबै कुरा छ नि, त्यसै बढ्दै गएको। आफ्नै दिदीबहिनी पढ्ने अथवा आफ्नै ऊ पढ्नेहरू नै बिहा गरेको हो त्यो बेला चाहिँ, त्यहीँबाटै पाएको हो। अरू विकल्पै छैन नि, अरू कोही थिएन नि। अब ऊ कैन कहाँ फालेको थियो, होइन, कता पुगेको थियो, के अरे मरुभूमितिर डुलुवा भएर, बिना चैनको डुलुवा भएर हिँडिरहने, कता कता गइरहने भएको थियो। त्यहीँबाट उसले एकजना भेटाए, कहाँ कहाँबाट भेटाए, सन्तान श्रीमती पाए। त्यहाँबाट उसले पनि सन्तान वृद्धि हुँदै गयो, उसको सन्तानले पनि सन्तान पाए, उनीहरू पनि धेरै वर्ष बाँचे। सन्तानको सन्तानले सन्तानको सन्तानको सन्तान पाइसकेपछि पनि उनीहरूले बच्चा जन्माउन भ्याउनेसम्म उनीहरू बाँचेको भनेपछि त अब कति जन्मायो होला सन्तान।
सर, त्यो के भन्छ, आदम हब्बा पहिलो सृष्टि गरेका मानिस हुन् भने जस्तो त्यहाँनिर आदम हब्बा दुईजना, अनि त्यसपछि कैन र हबिल चारजना। अब हाबिल मारेपछि त तिनजना मात्रै मान्छे बस्यो नि त त्यहाँ बाँकी।
हो।
अनि के अरे कैन चाहिँ पुरा डराइराखेको हुन्छ नि त, अब मलाई अरू मानिसहरू परमेश्वरले त त्यहाँबाट निकाल्नुहुन्छ नि त्यहाँदेखि, अब मलाई अरू मानिसहरूले मलाई जसले भेट्यो भने मलाई मार्छन् भनेर अरू मानिसहरूको डर बोकिरहेको थियो नि त। अनि त्यहाँ को मानिस थियो त अरू मानिस? तिनजना मात्रै थियो नि त हामीले देख्दाखेरि त। त्यहाँ त कैन के अरे आदम र हब्बा, कैन र हाबिल, हाबिल त मऱ्यो, मारियो, मारिसकेपछि त त्यहाँ त कैन मात्रै बाँकी बस्यो। अनि को अरू मानिसहरूको डर त्रासमा बाँचिराखेको थियो नि त नि कैन त। को मानिसको डर त्रासमा बाँच्यो होला नि त तिनीहरू?
अब त्यो कैनलाई सोध्नुपर्छ हामीले, कोदेखि डराएको तिमी भनेर। कैनलाई लाग्यो अरूले मलाई मार्छन्, खान्छन्, जनावरले खान्छन् भनेछ।
सिस्टरको एन्सरमा चाहिँ के म चाहिँ के भन्न चाहन्छु भने,
ल एन्ड्रुले बोल्यो ल।
हामी करिबन अब 80 वर्ष बाँच्छौँ अरे, एउटा अन्दाजी लगाउन है। एउटा 80 वर्ष बाँच्दै गर्दाखेरि हामीले नाति पनातिसम्म देख्छौँ नि त, धेरैजनाले लक भयो भने होइन, प्रभुको आशिषले पनातिसम्म हामी देख्छौँ भने कैनले जो हाबेललाई मारेको छ त्यो मारेको चाहिँ यति वर्षमा मार्यो भनेर बाइबलले केही पनि डिक्लेयर दिएको छैन होइन। कैनले हाबिललाई मारेको यति वर्षमा मारेको हो भनेर हामीले घटना देख्दा चाहिँ आजको भोलि भएको जस्तो लाग्छ, तर त्यो कति वर्ष बितेको छ त्यहाँ पनि। र त्यो समयमा उता आदम र हवा अब धेरै उमेर भइसकेको थियो उहाँहरू, र उहाँहरूको पनि धेरै सन्तानहरू बढेको हुनसक्छ। छोरीहरूको बाइबलमा धेरै ठाउँमा छोरीहरूको जिक्र गरिँदैन है, र बाइबलले छोराहरूलाई मात्रै पछ्याउने भएको कारणले छोरीको जिक्र गरिँदैन। अनि सेतको पनि किन त्यहाँ बाइबलमा जिक्र गरियो भन्दा सेतको वंशलाई पछ्याउनु पर्ने भएको कारणले गर्दाखेरि मात्रै हो। अनि त्यहाँनिर हामी देख्छौँ नि, जस्तो आब्रामको जीवनमा पनि हामी देख्छौँ, आब्रामको जीवनमा बाइबलले इसाकलाई पछ्याएको कारणले गर्दा इसाकको मात्रै त्यहाँनिर वंशहरूलाई बाइबलले धेरै पछ्याएको छ। तर बादमा हेऱ्यो भने अब्रामको अन्य छोराछोरी पनि भएको छ होइन। अब्रामले अझै कान्छी विवाह गरेको कुरा पनि त्यहाँ अलिकति कता छनक्क दिएको छ नि त बाइबलले होइन, त्यहाँ छोराछोरी। त्यसरी नै सायद मेरो अब लजिक है, आफ्नो आफ्नो छ। अनि त्यसरी धेरै समय बादमा मारेको कारणले गर्दाखेरि आदमबाट धेरैजना छोराछोरीहरू नाति पनातिसम्म पनि सायद भएको थियो होला भन्ने चाहिँ मलाई चाहिँ लागेको।
नाति पनाति मात्र होइन, खनाति जनाति के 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 भएको छ आदमको थुप्रै थुप्रै सन्तानहरू छन्, थुप्रै थुप्रै सन्तानहरू छन्। यस कारणले गर्दाखेरि नै मैले अघि नै भनिसकेँ, अब्राहम के अरे आदमकै सन्तानहरू चाहिँ उसले लिएको हो। त्यो बेला अरू विभिन्न मानिसहरू वृद्धि भइसकेको थियो। त्यसै कारणले गर्दाखेरि त्यहाँ चाहिँ अरू मानिसहरूदेखि चाहिँ ऊ डराएको थियो। डराउने कोदेखि भन्ने कुरा थाहा छैन। अब उसलाई मार्न सक्ने, उसलाई उ गर्न सक्ने को थिए त है? आदमको पहिलो सन्तानहरूलाई मार्ने चाहिँ को थिए त, मार्न सक्ने उ गर्ने को थिए त भन्ने कुरा चाहिँ हामीले अनुसन्धान गरेर पत्ता लगाउनुपर्छ। तर त्यहाँ भनेकै सुरुवात भएकै आदम र हब्बाबाटै मानिसहरू वृद्धि भएको हो। आदम र हब्बाबाट नै संसारभरिको मानिसहरूको मूल त्यहाँबाट नै हो। र पछि आएर अरू कुनै यो स्वर्गदूतहरूबाट आएर त्यहाँ मिक्स हुन आएको छ। जसको सन्तानहरू चाहिँ त्यहाँ ठुल्ठुलो सन्तानहरू, एकदमै हाइटमा कदमा एकदमै ठुल्ठुलो मानिसहरू भनेर त्यहाँ नेफिलिम भनेर भनेको छ, तिनीहरू नै हो। यसकारण हामीले यति बुझ्नुपर्छ त्यो अरू भन्दा पनि कि आदमबाट नै हो, अरू कुनै स्रोत नै छैन त्यहाँ। परमेश्वरले फेरि माटोबाट अरू मान्छेहरू बनाउनु भयो भनेर त्यहाँ लेखेको छैन है। स्वर्गदूतहरू चाहिँ रूप लिन सक्थे, विभिन्न रूपहरू लिन सक्थे। त्यो गुण चाहिँ परमेश्वरले दिनुभएको थियो सृष्टि गर्नु हुँदाखेरि। अनि ती आएर नै त्यहाँ मानिसको कति मानिसहरूको वृद्धि भएको पनि पाउँछौँ। त्यस कारण त्यहाँबाट बढेको हो। बुझ्नुभयो नि है? हाम्रो शान्तिजीले, शान्ति हो कि लक्ष्मी हो, म बिर्सेँ। शान्ति है।
हजुर, बुझेँ। बुझेँ। एन्ड्रयू सरलाई धन्यवाद, हजुरलाई पनि धन्यवाद।
त्यही नै हो। अरू स्रोत नै छैन नि, अरू स्रोतै छैन। स्रोतै नभएपछि अरू कहाँबाट भन्ने होइन? त्यसरी लजिक चाहिँ लगाउनु पर्छ हामीले। ठ्याक्कै एक्ज्याक्टै सबै डिटेल हुँदैन, तर हामीले सोधेर खोजेर यता लजिक लगाएर त्यो चाहिँ निकाल्नुपर्छ। अरू स्रोत नै छैन भने कहाँबाट आयो त भने अब्राहमकै सन्तान हो, ए आदमकै सन्तान हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ल, अब हामीलाई चाहिने जति चाहिँ हामीले बुझ्नुपर्छ, त्यो अरू अरू चाहिँ पर्दैन। त्यसकारण अहिले यसरी बिस्तारै नै बुझ्दै जाँदा पुग्छ कि अहिलेलाई है। तपाईँ सिद्धान्तमा जानुभयो भने सानो सानो सेन्सिटिभ कुराहरूलाई पनि तपाईँले पहिला बुझ्नुपर्ने हुन्छ, अनि त्यसपछि मात्र ठ्याक्क तपाईँलाई त्यो कुराहरू त्यसको एन्सर आउँछ। तर पनि मान्छेलाई मनमा चित्त बुझ्दैन, किनभने वचनमा जे छ त्यो आधारमा हामीले गर्नु पर्यो। मान्छेले अन्दाजले त्यतिकै बोल्नु कुरा भएन, प्रकट गरिएका कुरा मात्र बोल्नु पर्यो जो चाहिँ हाम्रो निम्ति हुन्। प्रकट नगरिएका कुराहरू चाहिँ परमेश्वरको निम्ति हुन्। यसकारण बाइबलमा आधारित कुराहरू रहेर हामीले निकाल्दाखेरि चाहिँ यही हुन आउँछ कि अब्राहमकै सन्तानहरू नै उसले श्रीमती पाए, त्यहीँबाट उसले पनि आफ्नो श्रीमती बढाए, छोराछोरीहरू बढाए, उसकै छोराछोरीहरू पनि अरू छोराछोरीहरूको सँग सम्बन्ध त्यहाँबाट बढ्दै गए। त्यो बेला न कुनै जाति थियो, न कुनै पूजा गर्ने कुनै कुराहरू थियो, अरू कुनै थोक थियो, मूर्ति पूजा गर्ने कुराहरू त्यस्तो कुरा गर्ने केही पनि थिएन, न अरू कुनै त्यो बेला चाहिँ के अरे यो जाति, यो जाति, त्यो जाति भन्ने थियो। त्यहीबाट जातिहरू मान्छेले भन्न कैनको सन्तान भन्ने चाहिँ हुन्थ्यो, अनि पछि आएर सेतको सन्तान भन्ने हुन्थ्यो। अघि हाम्रो एन्ड्रुले भने जस्तै त्यो चाहिँ महिलाहरूको चाहिँ त्यति गणना नगर्ने समयको कुराहरूको हो। यो लेखेको समय चाहिँ है, महिलाहरू त्यो बेला थियो, त्यो बेला गणना पनि हुन्थ्यो। तर यो जुन बाइबल लेखेको समयमा चाहिँ जो प्रकाश परमेश्वरले त्यो मानिसहरूलाई दिए, त्यो समयमा चाहिँ लेखेको समयमा जुन समयमा परमेश्वरले यो लेख भनेर मानिसलाई, जुन मानिसलाई भनेको थियो, त्यो मानिसको कल्चर चाहिँ के थियो भन्दाखेरि महिलाहरूलाई त्यति प्राथमिकता नदिने समयमा थियो। त्यसै कारणले गर्दाखेरि नै त्यो भएन। तर हब्बाको त गर्नु पर्यो होइन, हब्बाको त उल्लेख गर्नै पर्यो। करङ निकालेर बनाएको, मानिसबाटै बनाएको भएको कारणले गर्दाखेरि चाहिँ पुरुषबाट नै बनाइएको भनेको कारणले गर्दा त्यो गर्नु पर्यो। त्यस कारण हब्बाको चाहिँ भएको छ, अरू स्त्रीहरूको चाहिँ त्यति उल्लेख चाहिँ भएको छैन, लेखेको चाहिँ छैन। कति सन्तान भए, कति समयको कुरा हो भन्ने कुरा चाहिँ त्यो भनेको छैन। एक्ज्याक्ट समय, त्यो बेलाको समय चाहिँ ठ्याक्कै चाहिँ भन्न सकेको छैन। हामीले उमेर मात्रै थाहा छ, उमेरको आधारले अन्दाज गरेर यति वर्ष उति वर्ष भने मात्रै हो। ल, आज हाम्रो खै यो एउटा पनि सकेन, जम्मा 10 मिनट बाँकी छ, 10-12 मिनट। कहाँ पुगेको थियो अरे हामी? ल, 5 नम्बर सकेको थियो बल्ल है। ल, 6 नम्बरमा जाउँ। प्रभु पवित्र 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 परमेश्वर हुनुहुन्छ भनेर चाहिँ यहाँ लेखेको छ। हामी परमेश्वरको पवित्रताबारे हेर्दैछौँ, उहाँको नैतिक गुण, पवित्रतामा जिउने कुरा हामी हेर्दैछौँ। यसकारण यशैया 6:3 एकजनाले पढिदिनु होला। अनि प्रकाशको पनि पढौँ, प्रकाश 4:8 पनि पढौँ।
यशैया 6:3। अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। आमेन।
यहाँ परमेश्वर चाहिँ पवित्र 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 परमेश्वर, तीनचोटि पवित्र भन्नुको अर्थ छ त्यहाँ। त्यो भनेको मतलब त्यो बेला 7 चोटि र 3 चोटिमा चाहिँ केही कुरा बाइबलमा चाहिँ पुरानो करारमा चाहिँ त्यसरी व्याख्या गरिएको हामी पाउँछौँ कि सिद्धतालाई जनाउँछ सातलाई, तीनचोटि भन्नुमा पनि पूर्णतालाई जनाउँछ। त्यसकारण यहाँ पूर्ण पवित्र भन्न खोजेको है। यसमा अब हामीले मानिसहरूले यो पनि भन्न सक्छौँ, उहाँ पिता, पवित्र पिता, पवित्र पुत्र र पवित्र पवित्र आत्मा, आत्मा भनेर चाहिँ तीनचोटि भनेको भनेर पनि हामी भन्न सक्छौँ। प्रकाश 4:8 पनि पढौँ।
ती चारैवटा प्राणीका छ छवटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरिएका थिए। दिनरात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो र जो हुनुहुन्छ र जो आउनुहुनेछ। आमेन।
यो भन्नुभएको नै छ। यहाँ पनि पूर्णतालाई जनाउँछ। जहिले पनि तीनचोटि भनेको कुरालाई चाहिँ परमेश्वर पवित्र पवित्र पवित्र, पूर्ण पवित्र, सिद्ध पवित्र चाहिँ हुनुहुन्छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। ल, 7 नम्बरमा जाउँ। एक मात्र प्रभु सर्वशक्तिमान परमेश्वर पवित्र हुनुहुन्छ भनेर प्रकाश 15:3 र 4 मा पनि लेखेको छ। यहाँ पनि यही कुरा छ माथिको जस्तै नै कि सर्वशक्तिमान परमेश्वर चाहिँ उहाँ सर्वशक्तिमान मात्र होइन, उहाँ चाहिँ पवित्र पनि हुनुहुन्छ। उहाँको विचारमा पवित्र हुनुहुन्छ, उहाँले गर्ने काममा उहाँ पवित्र हुनुहुन्छ, उहाँको वचनमा उहाँ पवित्र हुनुहुन्छ भनेर चाहिँ यहाँ बुझाउन खोजेको छ। त्यस कारण उहाँ चाहिँ अति पवित्र परमेश्वर हुनुहुन्छ। यो सबै यो बुँदाहरू चाहिँ उहाँको पवित्रतालाई दर्शाउने बुँदाहरू नै हो, यो पोइन्टहरू सबै। जस्तै उद्धार पाएकाहरूले पवित्रताको सुन्दरतामा प्रभुको आराधना गर्नुपर्छ। यो त हामी भजन पनि गाउँछौँ होइन, भजन सङ्ग्रह 29:2 लाई लिएर भजन पनि बनाएको छ। भजन किताबमा हामी भजन पनि गाउँछौँ। यो आराधना गर्छौँ सुन्दरताको, पवित्रताको सुन्दरतामा भनेर गीत गाउँछ नि होइन। त्यो चाहिँ परमेश्वर चाहिँ पवित्र हुनुभएको कारणले नै उद्धार पाएकाहरूले पनि त्यो पवित्रताको सुन्दरता, सुन्दरता केमा छ भने पवित्रतामा छ है। महिलाहरूको सुन्दरता पनि बाइबलले उल्लेख गरेको छ। महिलाहरूको सुन्दरता के हो त? पवित्रता हो भनेर पनि हामी पाउँछौँ है। त्यसै कारण उद्धार पाएकाहरूले त्यो पवित्रता जीवन जिएर, पवित्र बोली बोलेर, पवित्र व्यवहार गरेर, पवित्र विचारले चाहिँ परमेश्वरको आराधना गर्छन्। आराधना गर्दाखेरि पनि यसकारण पवित्रतामा जब आराधना गर्छ भने चाहिँ त्यो सुन्दर हुन्छन् है, त्यो चाहिँ सुन्दर हुन्छन्। सुन्दर भन्ने बित्तिकै मानिसहरूले अर्कै कुरा विचार गर्छन्, तर हामी परमेश्वर, पवित्र परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि पवित्र सुन्दरता भनेको चाहिँ पवित्रता हो भन्ने कुरा बुझ्नुपर्छ। जति तपाईँ पवित्र हुनुहुन्छ त्यति नै तपाईँ सुन्दर हुनुहुन्छ है। तपाईँ राम्रो लुगा लाएर, गहना लाएर र मेकअप गरेर तपाईँ बाहिरी शारीरिक सुन्दरता एउटा मात्रै होला, हेर्दाखेरि सुन्दरता होला, तर परमेश्वरको दृष्टिमा चाहिँ जब तपाईँ पवित्र हुनुहुन्छ भने तब चाहिँ तपाईँ सुन्दरी, सुन्दर र सुन्दरीहरू हो भन्ने कुरा चाहिँ जान्नुहोला। ए, परमेश्वरको दृष्टिमा तपाईँ सुन्दर बन्न चाहनुहुन्छ भने तपाईँ पवित्र हुनु पर्यो है।
सर, सुन्दरी भनेको त बाँदर नै होइन?
अब तपाईँ त्यही सुन्दरी लिनुहुन्छ, त्यो पनि केही छैन, लिनु होला। अनुहार पनि मान्छेको बाँदर बाँदरनी जस्तोसँग मिल्छ है। फेरि केटाहरूलाई चाहिँ भनेको छैन है, फेरि केटीहरूलाई मात्रै छ सुन्दरी भनेपछि त। अनुहार पनि मानिसहरूको त त्यही मिलेर त वैज्ञानिकहरूले पुर्खा बाँदर भनेर भनेको छ। अब यो पनि मिलाउनु न, केही छैन। ल, यहाँ भमोसालाई भनेर नोटमा मिस्टेक भनेको छ, यो मोसा मात्रै हो है, भमोसा भनेको भएको छ। भमोसा भन्ने चाहिँ बाइबलमा तपाईँले पाउनु भएको छ? मोसा है, मोसालाई परमेश्वरको पहिलो प्रकाश पनि पवित्रता नै थियो। अनि मिश्र देशको दासत्वबाट छुटकारा चाहिँ आयो। यहाँ 9 नम्बरदेखि तलसम्म चाहिँ अलिक फरक कुरा तरिकाले चाहिँ यहाँ प्रस्तुत गरिएको छ। हामी यहाँ फरक तरिका यहाँ एउटा देख्छौँ कि केही असल कुरा आउनु अगाडि चाहिँ पहिला चाहिँ पवित्रता आउँछ भन्ने कुरा चाहिँ यहाँ यो पदहरू यसरी राखिएको छ। जस्तै मोसालाई यो के अरे दासत्वबाट छुटकारा गर्नको निमित्त, इजरायलीहरूलाई छुटकारा गराउनु निमित्त पहिला कुरा चाहिँ के आयो? पवित्रता आयो। ए यो जलेको पोथ्राबाट चाहिँ आउँदाखेरि चाहिँ त्यहाँ एकैछिन है, यहाँ ती कुराहरू नै हेरिराखेका छौँ। 9 नम्बरमा हेरौँ। मोसालाई यो जुन जलेको पोथ्रामा देख्दाखेरि ऊ नजिक जान खोज्दाखेरि, ए पहिला यहाँ पवित्र ठाउँ हो, तिमीले पहिला जुत्ता फुकाल, अथवा तिमी पनि पवित्र हो। जस्तै कि त्यो जलेको पोथ्रा पवित्र होइन, तर परमेश्वरको उपस्थिति त्यहाँ पवित्र हो। त्यस कारणले गर्दाखेरि परमेश्वरको उपस्थितिमा जानु अगाडि चाहिँ तिमी पनि जुत्ता खोलेर आऊ, तिमी पनि पवित्र भएर आऊ भनेर भन्न खोजेको है। यस कारण मोसाले पहिला पहिला पवित्रता, परमेश्वरसँग कुरा गर्नलाई, परमेश्वरसँग बातचित गर्न, उहाँ सँगसँगै हिँड्नको निम्ति पहिला चाहिँ पवित्र हुनुपर्ने थियो। त्यसकारण पहिले नै परमेश्वरले उसलाई पवित्रताको कुराहरू सिकाउँछ कि तिमी चाहिँ पहिला पवित्र हो र त्यसपछि हाम्रो मिटिङ बल्ल सुरु हुन्छ है। मिटिङ हुनुभन्दा अगाडि चाहिँ परमेश्वरसँग मिटिङ गर्नु अगाडि परमेश्वरले मोसालाई पवित्र हुनको निम्ति आज्ञा गर्नुभयो। अनि ऊ पवित्र भएर उसले जे परमेश्वरले जे भन्नुभएको थियो त्यही कुरा मोसाले गर्यो र त्यसरी बल्ल मिटिङ सुरु भयो। यदि उसलाई नाइ नाइ म जुत्ता खोलेर आउँदिनँ भनेर भनेको भए त्यो मिटिङ हुँदैन थियो, त्यो छुटकाराको कुराहरू पनि आउँदैन थियो। र मोसाले माने र त्यहाँ असल कुराहरू भयो। त्यसरी नै हामीलाई पनि कतिपटक परमेश्वरसँग कुरा गर्न जाँदा, प्रार्थना गर्दाखेरि चाहिँ पहिला तिम्रो त्यो हृदयको त्यो कुरा नै निकालेर आऊ, पहिला तिमीले क्षमा माग्नुपर्ने कुरा, क्षमा दिनुपर्ने कुरा चाहिँ दिएर आऊ, अनि मात्रै मसँग मिटिङ गर्न आऊ, अनि तिमीलाई चाहिँ नयाँ प्रकाश म दिनेछु, नयाँ भिजन दिनेछु, त्यसपछि तिमीले त्यो काम गर्न सक्नेछौ भनेर भन्नुहुन्छ। यसकारण पहिलो चाहिने कुरा नै के हो भने पवित्रता चाहिन्छ, पवित्र हुनुपर्छ है। त्यसै 11मा पनि यही नै छ। यहोशूलाई पनि उल्लेख गरिएको पहिलो कुरा के थियो? पवित्रता नै थियो है। कहाँ पुग्यो एकैचोटि? ए तल पुगेछ। यहोशूलाई पनि पहिलो कुरा चाहिँ पवित्रता नै थियो। अनि यरीहोका पर्खालहरूमाथि चाहिँ विजय प्राप्त भयो। र तिमीहरूले चाहिँ पहिला चाहिँ आराधना गर्नुपर्छ है, त्यो घुम्नुपर्छ 6 दिनसम्म त्यहाँ शान्त भएर घुम, त्यसपछि चाहिँ परमेश्वरको आराधना गर, एकैचोटि स्वर निकालेर सबैले भनेर त्यसरी चाहिँ गरेपछि पवित्रतामा सुरु गरिएको मिसन चाहिँ पुरा भयो है। मानिसहरूको अहिले धेरै मिसनहरू, धेरै कुराहरू पुरा नहुनुको कारण चाहिँ अपवित्रता हो। पवित्र नहुनुले कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ आशिष आउँदैन, त्यो काम चाहिँ पुरा हुँदैन, मिसनहरू पुरा हुँदैनन्। यसकारण पवित्र हुनुपर्छ। जस्तै कि पैसाको कारोबार गर्ने, पैसाको मण्डलीको रेखदेख गर्ने मानिसले उसले इमान्दारी भएन भने त्यो मण्डलीमा आशिष आउँदैन है। जसै कोहीले पनि मण्डलीमा पनि आशिष नआउनुको कारण चाहिँ के हो भने जति मेहनत गरेर आशिष नआउनु, त्यहाँ केही चाहिँ अपवित्र कुराहरू चाहिँ भइराखेको छ भन्ने कुरा चाहिँ जान्नुपर्छ। पहिला चाहिँ पुरा मण्डली चाहिँ शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ, अनि जे गरे पनि त्यो सफल हुन्छ है। यशैयालाई पनि त्यही नै हो। यशैयालाई दिइएको विशेष दर्शन पनि पवित्रता नै थियो।
अनि उनलाई अगमबानी बोल्नलाई चाहिँ नियुक्त गरियो है। बोल्नु अगाडि पहिला चाहिँ यशैयालाई पनि पवित्र हुनको निम्ति पवित्र। ल यो पढौँ त, ल यशैया 6 को 1 देखि 6 सम्म पढौँ। अलि छिटो पढ्नु है, हामीसँग समय थोरै छ। यो आज सकाउँ भनेको सकेला जस्तो लागेन, यही लास्ट होला ल आज। 12।
यशैया 6 को
हजुर।
1 देखि 6 होइन सर?
हजुर।
ल हुन्छ, धन्यवाद। यशैया 6। उज्जियाह राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मासतिर सराफहरू खडा थिए। प्रत्येकका छ छवटा पखेटा थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। तिनीहरू का स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाँले भरियो। मैले भने, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराजाधिराजलाई देखेको छु। तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना म कहाँ उडेर आए।
ल, त्यहाँ पहिला चाहिँ यशैयालाई पनि उसको मिसनमा जानु अगाडि चाहिँ पहिला चाहिँ उसको जिब्रो, उसको बोली त्यहाँ पवित्र हुनुपर्ने कुरा परमेश्वरले गरेको हामी यहाँ पाउँछौँ। पवित्रतामा चाहिँ पहिला पवित्र भएपछि मात्र पछि मिसनमा चाहिँ पठाएको कुरा हामी पाउँछौँ है। त्यसै गरी यहाँ 14 सम्म हेरौँ, यही प्याटर्नको कुरा यहाँ भएको कारणले सिनै पर्वतमा पनि परमेश्वरको प्रकाश पवित्रता थियो अनि पवित्र स्थानमा बल्ल त्यहाँ व्यवस्था आयो, प्रशासन आयो भनेको छ, बल्ल व्यवस्था आयो। त्यहाँ उनीहरू पर्वतमा त्यहाँ छुनै नहुने, किनभने त्यहाँ पवित्र स्थान थियो, मानिसहरू पवित्रताको कुरा त्यहाँ आएको थियो। परमेश्वरको त्यो लाइट चम्केको, प्रकाश चम्केको कुरा थियो कि त्यो पवित्र, जहाँ चाहिँ मानिसहरू डराए पनि त्यो देखेर। त्यसपछि बल्ल व्यवस्था मानिसमा आयो है। पहिला पवित्रता आउनुपर्छ, त्यसपछि अरू व्यवहारिक कुराहरू आउँछन्। यसकारण तपाईँ र मेरो जीवनमा पनि यदि हामी पवित्र जीवन जिउँछौँ भने तपाईँको जीवनमा आशिषै आशिष आउँछ। तपाईँले गरेको हरेक काम सफल हुन्छ। तपाईँले गरेको काम असफल हुनुमा चाहिँ तपाईँले केही न केही पवित्रतामा चुक्नु भएको छ, कि तपाईँको विचारमा, कि बोलीमा, कि तपाईँको आचरण व्यवहारमा चाहिँ त्यो कुराहरू चाहिँ चुकिराख्नु भएको छ भन्ने कुरा चाहिँ बुझ्नुहोला र परमेश्वरसँग माग्नुहोला कि मैले नदेखेको, मैले छोड्नुपर्ने त्यो, मैले शुद्ध गर्नुपर्ने त्यो कुरा के छ भनेर चाहिँ परमेश्वरसँग चाहिँ माग्नुपर्छ। अनि परमेश्वरले देखाइदिनुहुन्छ। र जब तपाईँ देखाउँदा देखाउँदै पनि फेरि पवित्र बन्न चाहनु भएन भने फेरि आउँदैन है। त्यसकारण पवित्रता, पवित्र जीवन जिउनु चाहिँ परमेश्वरको इच्छा हो। जब हामी परमेश्वरको इच्छा अनुसार जिउँछौँ भने हामीले आशिष पाउँछौँ। र अर्को कुरा 14 नम्बर, आजको अन्तिम चाहिँ यही हुनेछ। विभिन्न स्थानहरूमा अर्थात् पवित्र स्थान र महापवित्र स्थानमा, मोशाको पवित्र स्थानमा सशक्त सत्य पवित्रता थियो है। त्यहाँ पनि पवित्रता हामी देख्छौँ। पवित्र स्थान र महापवित्र स्थान जुन त्यहाँ परमेश्वरले त्यो पाल बनाउँदाखेरि परमेश्वरको आराधना गर्नलाई, पालमा आराधना गर्नलाई चाहिँ यसरी छुट्याइएको थियो, पवित्र स्थान, महापवित्र स्थान। अनि त्यहाँ पनि पवित्रताको अझ शक्तिशाली रूपमा चाहिँ देखाएको हामी पाउँछौँ। जो चाहिँ अपवित्र मानिस चाहिँ त्यहाँ जान्छन् भने मृत्यु नै हुने है, मर्ने नै, त्यस्तो पावरफुल छ पवित्रता भनेको है। पवित्रताले चाहिँ एउटा आइडी कार्ड जस्तो पनि, पवित्रता जसले चाहिँ अपवित्र जीवन जिएको छ भने त्यो मृत्युमा जाने त्यो समयमा त्यहाँ यदि छिर्छ भने, अपवित्र भएर परमेश्वरको नजिक जो पुग्छ भने त्यो जीवित रहन सक्दैन।
मानिस सबैले पाप गरेको कारण नै, मानिस सबैजना अपवित्र भएको कारण नै परमेश्वरलाई चाहिँ मानिसले हेरेर बाँच्नै सक्दैन भनेको छ है। यति ज्योति छ कि, यति पवित्रताको ज्योति छ कि त्यो मानिस चाहिँ त्यहाँ बाँच्नै सक्दैन, उसको मृत्यु भइहाल्छ। यसै कारण पहिला पवित्र हुनुपर्छ। यसै कारण प्रभु येशू ख्रीष्ट आफै आएर हामीलाई चाहिँ पवित्रता, पवित्र रगतद्वारा धुनुभएको छ र हामीलाई पवित्र जाति बनाउनु भएको छ। पवित्र जातिले फेरि अपवित्र जीवन जियो भने चाहिँ फेरि उसले दण्ड पाउँछ नै है। उसले शरीरमै दण्ड पाउँछ, पृथ्वीमै दण्ड पाउँछ, ऊ व्यर्थको हुन्छ। उसको जुन उद्देश्यको निम्ति परमेश्वरले उसलाई चुन्नु भएको थियो त्यो काम उसले गर्न असमर्थ हुन्छ। पवित्रता बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ भनेर हामी वचनमा पढेका नै छौँ। यसकारण पवित्रता चाहिँ परमेश्वरको नैतिक गुण जो उहाँसँग मात्र रहेको उहाँ चाहनु भएन, उहाँलाई पछ्याउने मानिसहरूमा पनि त्यो पवित्रता भएको चाहिँ उहाँको इच्छा छ। यसकारण तपाईँ र म उहाँले चुनिएका मानिसहरू अनि उहाँका आफ्नै सन्तान हो। त्यस कारण हामी सन्तान भएको कारणले गर्दाखेरि हामी पनि पवित्र जीवन जिउनु चाहिँ उहाँको इच्छा छ। यदि पवित्र भएनौँ भने त्यसको परिणाम आशिष हुँदैन, आशिषमय हुँदैन, असल हुँदैन। त्यसको परिणाम जहिले खराबी नै हुन्छ। खराबी रोपेर असल कुरा फल्दैन। त्यस कारण खराबीमा खराबी नै फल्छ, असलमा असल नै फल्छ। पवित्रतामा आशिष फल्छ, अपवित्रतामा तपाईँको खराब कुराहरू नै, हानिका कुराहरू नै फल्छन्। है, चिन्ता, फिक्री, रोग, बिमारी, के यो हुन्छन्। तर पवित्रतामा चाहिँ मान सम्मान, धन मान र जीवन पाउँछन्। वैवाहिक जीवनमा पनि त्यही नै हो। वैवाहिक जीवनमा पनि दुईजना पवित्र भयो भने धन मान र जीवन पाउँछ है। परमेश्वरको प्रतिज्ञै छ त्यो। जसले चाहिँ पवित्र दाम्पत्य जीवन पवित्र रहन्छ भने उसले धन मान र जीवन पाउँछ। र अपवित्र हुन्छ भने उसले चाहिँ त्यो केही पनि कुरा पाउँदैन, उल्टै अपमान, घृणा, डाहा, ईर्ष्याहरू चाहिँ पाउँछन्, घृणित हुन्छन्, ऊ अपमान हुन्छ। यसकारण पवित्र जीवन यति महत्त्वपूर्ण छ जो चाहिँ परमेश्वरको नजिक ल्याउँछ। पवित्रताले नै नजिक जान हामी सक्दैनौँ पवित्रता बिना। र मिसन पुरा हुनको निम्ति परमेश्वरले दिनुहुने दर्शन जुन तपाईँले देख्नुहुन्छ त्यो दर्शन पुरा गर्नको निम्ति, दर्शन पाउनको निम्ति पनि पहिला पवित्र नै हुनुपर्छ र पुरा गर्नको निम्ति पनि पवित्र नै हुनुपर्छ। ल, आजलाई 14 नम्बरसम्म मात्रै हामी भयो। समय गफै गफमा, कुरै कुरामा कैनमा गएर, कैनको सन्तानमा गएर टुङ्गियो, हाम्रो समय सकियो। ल, अब अर्को हप्ता मात्रै हामी भेट्नेछौँ। हाम्रो थोरै हुन आयो त आज यति मात्रै हो र? 16 जना मात्रै भएको हौँ र? अघि त धेरै भयो जस्तो लाग्थ्यो। 16 जना पनि यहाँ 2 जना हामी नै छौँ भने 14 जना मात्रै विद्यार्थी। ल, आज त हामी हाम्रो उहाँ आउनु भएन त, हाम्रो के अरे हाम्रो नामै बिर्स्यो फेरि मैले पनि। हाम्रो नखीपोटमा बस्नुहुन्छ नि शङ्करजी, धेरैजना आउनु भएन त आज। हिजोकोले थाक्नुभयो क्या? हिजो धेरै कराउनु भयो कि एकजना र्यालीमा? ल, प्रार्थना गरौँ होला हामी, अनि हामी छुट्नेछौँ। हुन्छ, प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति। यो समय तपाईँ परमेश्वरको नैतिक गुणहरूबारे हामी सिक्यौँ, जो पवित्रता हो। तपाईँ परमेश्वरको पवित्रता, यो हामी पनि पवित्र भएको तपाईँ चाहनुहुन्छ। हरेक कुरामा, हाम्रो बाहिरी देखाउने कुराहरूमा मात्र होइन, हाम्रो बोलीमा मात्र होइन, र हाम्रो काममा, हाम्रो विचारमा पनि, हाम्रो हृदयभित्र पनि पवित्र भएको तपाईँ चाहनुहुन्छ। यसै कारण यो पवित्रता तपाईँ परमेश्वरबाट नै आउँछ, तपाईँको वचन सुनाइबाट आउँछ, तपाईँ परमेश्वरको वचन अध्ययनबाट आउँछ र तपाईँ परमेश्वरको वचन पालनाबाट आउँछ, परमेश्वरको त्यो महान त्यो प्रेमबाट आउँछ र प्रभु तपाईँको आत्माद्वारा हामीलाई पवित्रतामा डोर्याउनुहुन्छ। ओ प्रभु, हामी यही प्रार्थना गर्दछौँ, तपाईँ प्रभु जस्तै पवित्रतामा दिनहुँ पवित्रतामा हामी बढ्दै जान सकौँ। जस्तो सुकै परीक्षाहरू, जस्तो सुकै दुष्टका आक्रमणहरू, छल गर्ने कुराहरू आए तापनि प्रभु यो हाम्रो आँखालाई, हाम्रो कानलाई, हाम्रो मुखलाई, हाम्रो यो छालालाई, सबै कुरालाई हामी पवित्रतामा डोर्याउन सकौँ। तपाईँ प्रभुलाई मनपर्दो, तपाईँलाई इच्छा लाग्ने जीवन, तपाईँको इच्छा अनुसारको जीवन हामी जिउन सकौँ भनेर नै हामी प्रार्थना गर्दछौँ। ओ प्रभु, यो जीवनभरि तपाईँ परमेश्वरलाई हामी पवित्र जीवन जिएर तपाईँलाई प्रसन्न तुल्याउन सकौँ। सहायता गर्नुहोस्। हामी मानिस संसारमा छौँ, अपवित्र ठाउँमा छौँ। यशैयाले भने जस्तै नै प्रभु हामी पनि त्यस्तै अपवित्र बोली भएको स्थानमा हामी जिराखेका छौँ। अपवित्र दृष्टि भएका मानिसहरूको बिचमा, यो अपवित्र व्यवहार, बोली, यस्ता व्यक्तिहरूको बिचमा हामी जिराखेका छौँ। अनि यहाँ तपाईँको पवित्रता हामी प्रकट गर्नु छ हाम्रो जीवनद्वारा, हाम्रो बोलीद्वारा, हाम्रो विचारद्वारा। र यसरी नै तपाईँको महिमा यो संसारमाथि, यो अन्धकारमय संसारमाथि हामी चम्काउनु छ। ओ प्रभु, हामीलाई शक्ति दिनुहोस्। तपाईँको शक्ति बिना, तपाईँको आत्माको शक्ति बिना हामी पवित्र हुन असम्भव छ प्रभु। यसकारण निरन्तर तपाईँ परमेश्वरको आत्माले हामीलाई डोर्याउनुहोस्। तपाईँको आत्माले हामीलाई बुद्धि, ज्ञान र पवित्रतामा डोर्याउनुहोस् भनेर हामी प्रार्थना बिन्ती चढाउँछौँ। हामीलाई शक्ति दिनुहोस्, बिन्ती प्रार्थना चढाउँछौँ। र बाँकी समय जतिजना आफ्नो काममा, सेवकाईमा, मिसनमा उहाँहरू लाग्नुहुन्छ, सबैजनालाई परमेश्वरले सहायता गर्नुहोस्। आजको दिनभरि पनि तपाईँको यो गुणलाई, नैतिक गुणलाई हिजोको भन्दा पनि आज अलि बढी दिनहुँ वृद्धि हुँदै जानको निम्ति सहायता गर्नुहोस्। पवित्रतामा आज झन् अझै पवित्रतामा बढ्नको निम्ति हामी एक एकजनालाई सहायता गरिदिनुहोस्, बिन्ती छ। र हाम्रो आज यात्रा पनि छ, त्यहाँ कार्यक्रमहरू छ, ती सबै कार्यक्रमहरूमा, यात्राहरूमा तपाईँ परमेश्वरको सुरक्षा र सहायता माग्छौँ। मद्दत गरिदिनुहोस् प्रभु, बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। ल, प्रार्थनामा सम्झिदिनु होला। हाम्रो झन्डै एक हप्ता हाम्रो एन्ड्र्यूको कहाँ भन्नुभएको ठाउँ? सिक्किम पो हो है?
जय मसीह सर, म त सिक्किमबाट हो सर।
ए, सिक्किम, सिलगढी होइन है?
हजुर।
ल, आउने हप्ता चाहिँ त्यहाँ सिलगढी चाहिँ हामी जाँदैछौँ।
होइन त सर।
म त सिलगढी होला भनेर सोचिरहेको।
ए होइन सर, निकै टाढो हो सिलगढी।
कार्यक्रमहरू छ।
हजुर।
ल, प्रार्थना गरिदिनु होला, सम्झनु होला। सायद म आजै अब एकछिनमा निस्कन्छु। क्लास आज लिउँ कि नलिउँ भइरहेको थियो, तर पनि अब 7:30मा सकिहाल्छ भनेर चाहिँ लिएको हो। अब एकछिनमा नै यात्रा छ, प्रार्थनामा सम्झिदिनु होला। लमजुङको यात्रा छ, नवलपुरको यात्रा छ, फेरि सिलगढीको यात्रा छ। प्रार्थना गरिदिनु
लमजुङ कहाँ जाँदै हुनुहुन्छ सर?
लमजुङ त म प्राय गइरहन्छु। लमजुङ हाम्रो आज चाहिँ सुन्दर बजार।
ए, सुन्दर बजार हो?
हजुर, तपाईँ कहाँ लमजुङ नै हो घर?
मेरो ससुराली चाहिँ लमजुङ हो सर, सुन्दर बजार नगरपालिका।
कुन ठाउँमा? लमजुङ कुन ठाउँ?
माथि कुन्छा भन्छ सर।
ए, कुन्छा।
सुन्दर बजार।
पहिलाको सदरमुकाम हो नि होइन? कुन्छा।
हजुर हजुर हजुर।
म प्रायः गइरहन्छु लमजुङ त, हाम्रो सुन्दर थुप्रै छ लमजुङमा।
हजुर हजुर।
हजुर, त्यही भएर सुन्दर बजार छ, भोटेवडारमा छ, यता लामा बगरमा छ, विभिन्न ठाउँहरूमा छ। ए, भनेपछि पास्टरज्यूहरू चिन्नुहुन्छ के हो तपाईँले?
कोही कोही चिन्छु म।
मेघराज गुरुङ,
हजुर।
धनप्रसाद
धनप्रसाद
गुरुङ नै हो प्रायः, गुरुङ गुरुङ नै छन् त्यहाँ धेरैजना।
हजुर
हस् ल, जय मसीह सबैजनालाई।
हुन्छ सर, धन्यवाद। हामी प्रार्थना गर्छौँ सर, राम्रोसँग गएर आउनु होला।
हस्, धन्यवाद।